पत्रकारहरूलाई नबोलाउँदा फेरि भनौँ न यो फिल्मै झुर भनेर लेख्दैलान् कि।
होइन, मलाई त्यस्तो कुरासँग चाहिँ डर लाग्दैन होइन।
सेन्टिमेन्टल बेचेर पैसा कमाउन खोज्नु भएको।
हजुर, मसँग लुटको फ्रेन्चाइज छ, मैले त्यो जति बेला बनाएँ भने पनि त्यो पैसा आइरहने मेसिन हो। पैसा कमाउन खोज्नु पहिलो प्राथमिकता भएको भए चाहिँ सायद एकदमै जे जे ठुल्ठुलो घटनाहरू भएर चाहिँ त्यही मात्रै चिज ल्याएर चाहिँ बेचेर कमाउन खोज्थ्यो होला नि त। हामीले चाहिँ कसैको सेन्टिमेन्ट बेचेर कमाइ खान आएको भन्ने इन्टेन्सनको साथ जुन चिज जसरी भन्नुभयो नि, उहाँको शैली नै चित्त नबुझेर र हामी फिल्म मेकरहरूले चाहिँ फिल्म किन बनाउँछौँ भन्ने बेसिक चिज नै उहाँलाई थाहा नभएर जसरी क्वेसन गर्नुभएको थियो, त्यो कुराले चाहिँ अलिकति मलाई चित्त नै बुझेन त्यो कुरा। हाम्रो उद्योग नहुनुको पछाडि रिजन अरूलाई नै सोध्नु होला, मैले त भन्न सक्दिनँ किन भएन भनेर भन्न सक्दिनँ होइन, तर उद्योग हुनुपर्ने रिजनहरू त टन्नै छ क्या।
तपाईँले त भेट्नुभयो होला, सेन्सर पास गर्न जानुभयो होला।
मैले कति कति एकदमै धेरै एउटा फिल्म हेरेर चाहिँ बच्चाले चाहिँ नराम्रो बोल्न सिक्छ, छाडा बोल्न सिक्छ भन्ने उहाँहरूलाई डर छ भने बच्चाहरूलाई त्यो फिल्म हेर्न चाहिँ बन्देज गर्ने हो क्या। तपाईँ एडल्ट फिल्म आफै दिने अनि आफै चाहिँ यो चलचित्र परिवारसँग कसरी हेर्ने भन्ने सोच्नुहुन्छ। एडल्ट फिल्म गएर परिवारसँग हेर्न सक्ने कम्फर्टेबल हुने मान्छेले मात्रै हेर्ने हो। पोर्न पनि एउटा कन्टेन्ट हो क्या, त्यो त इन्टरनेटमा पनि यत्तिकै हेर्न मिल्छ क्या।
एक्ज्याक्टली।
तर बच्चा बच्चीहरूले हेर्नु हुँदैन भनेर त केही कारणले त भनेको होला नि त। उनीहरूको सोच्न सक्ने क्षमताले त्यो चिज के भइरहेको भन्ने प्रोसेस गर्न सक्दैन होला, या त्यो चिजले चाहिँ उनीहरूलाई नेगेटिभ असर गर्ला भनेर त्यस्तो हेर्नको लागि चाहिँ रेस्ट्रिक्ट गर्ने हो नि त। एउटा घर चाहिँ घर मात्र होइन क्या, त्यहाँ सम्बन्धहरू बन्छन्, सोचहरू बन्छन् होइन। र एउटा घरले धेरै मान्छेको जीवनमा फरक पारेर हुन्छ होइन। कसैको त्यो घरै हुन्छ, कसैको लागि डेरा हुन्छ होइन, कसैको लागि ट्रान्जिट मात्रै हुन्छ।
लामो समयदेखि सुस्ताएको नेपाली फिल्म क्षेत्रको बजार यतिखेर पुनः उनको स्वेटर मार्फत व्यावसायिक लयमा फर्किन खोजेको देखिन्छ। गत शुक्रबारदेखि प्रदर्शनमा आएको यो फिल्मले दर्शकको राम्रो साथ पाइरहेको छ। गत 29 फागुनमा प्रदर्शनमा आएको एन्जिलापछि नेपाली सिनेमा घरमा एक प्रकारले दर्शकको खडेरी नै लागेको थियो। फिल्म एन्जिलासँगै चैतको अन्तिम साता नै प्रदर्शनमा आएका पिताम्बर कर्मा र वैशाख महिनामा प्रदर्शनमा आएका भुटान खेल, झिल्को, उनको स्वेटर र जार गरी 8वटा फिल्ममध्ये एन्जिला पछिका 6 फिल्मलाई नेपाली दर्शकले खासै पत्याएनन् भन्दा फरक पर्दैन। तर उनको स्वेटरको भने प्रदर्शनका सुरुवाती दिनमा देखिएको अकुपेन्सीले निर्माण पक्ष उत्साहित देखिन्छन्। यस्तोमा यसै शुक्रबारबाट दिपेन्द्र के खनाल निर्देशित फिल्म के घर के डेरा घर नम्बर 2 प्रदर्शनमा आउँदैछ। के घर के डेरा घर नम्बर 2 ले परम्परागत प्रिमियर शैलीलाई तोड्दै सार्वजनिक स्थानबाट सर्वसाधारणलाई बोलाएर फिल्मको प्रिमियर गरिसकेको छ। फिल्ममा आर्यन सिग्देल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, प्रकाश घिमिरे, सृजना नापित, सन्जोग रसाइली, रुबिना घिमिरे, सुरज विष्ट लगायत कलाकारको अभिनय रहेको छ। जसमध्ये निश्चल बस्नेतलाई नेपाली फिल्मको परम्परागत शैलीमा आधुनिकताको रङ भित्र्याउने श्रेय जाने गरेको छ। कारण 13 वर्ष अघि आधुनिकतासँगै अगाडि बढिरहेको नेपाली समाजलाई उनले लुट मार्फत नयाँ स्वाद पस्किए। निर्देशकका रूपमा नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेका निश्चलले आजसम्म आइपुग्दा आफूलाई बिस्तारै अभिनेता, निर्माता, गायक, लेखक लगायत बहुआयाममा उभ्याउन सफल देखिन्छन्। तर लुट'देखि आजसम्म आइपुग्दा नेपाली फिल्म क्षेत्र चाहिँ कुन आयाममा पुग्यो त? नेपाली फिल्म क्षेत्रले किन अझै उद्योगको मान्यता पाउन सकेको छैन? फिल्म निर्माता र वितरक अनि सेन्सरबीच किन समय समयमा टसमस भइरहन्छ? विभिन्न सञ्चार माध्यमसँगै सामाजिक सञ्जाल मार्फत समेत आक्रामक प्रचार शैली अपनाइरहेको निश्चल अभिनीत पछिल्लो फिल्म के घर के डेरा घर नम्बर 2 ले प्रिमियरमा किन आम सर्वसाधारणलाई बोलायो? यी र यस्तै प्रश्नको जवाफ खोज्न हामीले तिनै चर्चित निर्देशक, अभिनेता, निर्माता, गायक, लेखक लगायत बहुपरिचय बनाएका निश्चल बस्नेतलाई शिलापत्र स्टुडियोमा निम्ति आएका छौँ। निश्चल सर, सबैभन्दा पहिले त यहाँलाई पहिलोपल्ट हामीले शिलापत्र स्टुडियोमा स्वागत गर्न पाएका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकठाक।
एकदम व्यस्त हुनुहुन्छ है?
हजुर, अब रिलिज आएको बेलामा व्यस्त हुनै पऱ्यो।
अहिले पनि सम्भवतः गीत रेकर्डिङबाट सिधै शिलापत्रको स्टुडियो।
एडिटिङ भइरहेको थियो, त्यो रेकर्डिङ एडिटिङ धेरै चिज चलिरहेको छ एकैचोटि।
हिजो पछिल्लो सिनेमा के घर के डेरा घर नम्बर 2 को प्रिमियर पनि गर्नुभयो अलि अनौठो शैलीमा।
पछिल्लो सिनेमाको। हजुर हजुर, अब यो दिपेन्द्रजीकै आइडिया हो।
आउनुभएको थियो त्यहाँ कति झन्डै झन्डै 200 जना जति एकदमै हाम्रो नर्मल अडियन्सहरूलाई चाहिँ टिकट हामीले बाँडेको थियौँ प्रिमियरको, उहाँहरूले आएर बसेर हेर्नु भएको थियो। त्यस नयाँ रमाइलो एक्सपिरियन्स भयो।
नेपाली फिल्महरूको प्रिमियर भनेको चाहिँ भनौँ न पत्रकारहरू, कलाकार लगायत निर्माण पक्षका आफन्तहरू लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएर गर्ने किसिमको चलन थियो, जसले गर्दाखेरि एउटा हाइप पनि होस् भन्ने अपेक्षा पनि होला निर्माण पक्षको। एक किसिमले हिजोको यहाँहरूको प्रिमियरले त्यो एउटा शैलीलाई भनौँ न तोड्दै नयाँ नयाँ शैली अपनाउनु भयो होइन।
थोरै भयो होला, किनभने हामीले त आफ्नै भनौँ न अरू मेकर्सहरूलाई पनि बोलाएको थियौँ, सँगसँगै उहाँहरू सँगसँगै अरू एक्स्ट्रा जुन नर्मली हुँदैन थियो त्यो पनि अलिकति फरक भयो भनौँ थोरै।
सञ्चार माध्यममा आएअनुसार ऱ्यान्डमली भनौँ न पब्लिकहरूलाई बोलाएर यहाँहरूले त्यो कसरी बोलाउनु भएको थियो, कहाँ कहाँबाट बोलाउनु भएको थियो?
हजुर हजुर। ए हामी बसन्तपुरतिर गएको थियौँ, भक्तपुरतिर गएको थियौँ, पाटनतिर गएको थियौँ होइन। कुनैमा कतै म, कतै के के, कतै खगेन दाई गएर चाहिँ हामी एकदमै बाटोमा हिँड्दै हामी मान्छेहरूसँग कुरा गर्दै तपाईँहरूलाई फिल्म हेर्नु मन छ कि छैन भनेर अलिकति प्रचार प्रसार पनि गरिरहेको थियौँ। अनि इन्डिभिजुअल मान्छेहरूसँग भेट्दै नै उहाँहरूलाई चाहिँ अनि के अरे प्रिमियर चाहिँ यस्तो हुन्छ है भनेर एक्सपिरियन्स लिनुहोस् न भनेर, अनि प्लस हामी एज मेकर्सहरूलाई पनि किनभने प्रिमियरमा चाहिँ सबै नै हुन्छ नि एकदम शुभचिन्तकहरू आउनुहुन्छ कि, अनि त्यो भएको हुनाले पनि मान्छेहरूलाई चाहिँ कति चिज चित्त नबुझ्दाखेरि पनि उहाँहरूले त्यति भन्नुहुन्न क्या, सबैले एकदम राम्रो चिजहरूको मात्र तारिफ गरिदिनुहुन्छ, यहाँ गरिदिनुहुन्छ। तर हामीलाई सँगसँगै फिल्मको प्रचारको शैलीमा पनि यसले केही चिज फरक पार्ला कि भन्ने एउटा उयो हो क्या। जस्तै एकदम सामान्य दर्शकले हेरिसके पछाडि त उहाँहरूले हामीहरूलाई रिझाउनु पर्ने पनि छैन, हामीहरूलाई राम्रो भन्नुपर्ने पनि छैन या के गर्नुपर्ने छैन, उहाँलाई जस्तो लाग्यो त्यस्तै नै चिजहरू सायद उहाँहरूले आफ्नो फेसबुकहरूमा लेख्नुहुन्छ होला या आफ्नो साथी सर्कललाई भन्नुहुन्छ होला होइन। अनि त्यही पनि फिल्म चाहिँ राम्रो लाग्छ होला भन्ने आशासहित नै यो चिजहरू गरिएको हो होइन। त्यो गर्दाखेरि उहाँहरूलाई एउटा एक्सपिरियन्स र मेकर्सहरूलाई पनि केही किसिमले चाहिँ उहाँहरूबाट उहाँहरूलाई फिल्म राम्रो लाग्यो भने चाहिँ प्रचार हुने एउटा भनौँ न अर्को एउटा बाटो थपिन्छ भन्ने हिसाबले पनि हो खास चाहिँ।
एउटा नौलो अभ्यास पनि थियो सम्भवतः पहिलोचोटि त्यसरी भनौँ न आम सर्वसाधारणलाई सार्वजनिक स्थानमा गएर सम्भवतः पहिलोपल्ट होला यसरी सिनेमा निर्माण पक्ष या कलाकारहरूले रिलिज नभइसकेको सिनेमा भनौँ न प्रिमियर हेर्न आउनु भनेर अप्रोच गर्नुभएको, त्यो एक्सपिरियन्स व्यक्तिगत रूपमा यहाँको लागि चाहिँ कस्तो रह्यो?
हजुर हजुर हजुर।
भनौँ न अप्रोच गर्दाखेरि कस्तो फिडब्याक आउँथ्यो, के भन्नुहुन्थ्यो उहाँहरूले, थोरै एक्सपिरियन्स सेयर गरिदिनु न।
उहाँहरूलाई अब धेरैजनाहरूले चाहिँ चिन्नु नै हुन्थ्यो होइन। अनि हामी गएर कुरा गर्थ्यौँ, अनि फिल्म हेर्नुहुन्छ भन्दाखेरि अब कतिले चाहिँ पोहोर दसैँमा हलमा गएर, किनभने हामीलाई चाहिँ कति मान्छेले हेर्नुहुन्छ भन्ने पनि जान्न मन थियो नि त। अनि फिल्म हेरेको हो भनेर भन्नुहुन्थ्यो। अनि कहिले हेर्नुभयो भन्दा कसैले चाहिँ दसैँतिरको फिल्मको नाम लिइरहनुहुन्थ्यो होइन। रिसेन्ट टाइमको भनेर भन्दाखेरि चाहिँ हामीले कोही मान्छेहरू भेट्यौँ, युथहरू चाहिँ फेरि भर्खरको हिजो उनको स्वेटरहरू हेरेर आउनु भएको रहेछ होइन। तर अलिकति एजेडहरू चाहिँ उहाँहरू चाहिँ एकदमै त्यो एकदम फेस्टिभल ओरिएन्टेड हुन्छ नि, फेस्टिभलको समयको फिल्महरू मात्र हेर्नु भएको रहेछ। त्यस्तो मान्छेहरूलाई पनि अरू बेला फिल्म नजाने मान्छेहरू पनि कतिजना भेट्यौँ। अनि उहाँहरूलाई चाहिँ हाम्रो प्रिमियरमा आउनुहुन्छ, तपाईँलाई फिल्म रिलिज शुक्रबार हो तर तपाईँले फिल्म त बुधबार नै हेर्न पाउनुहुन्छ, त्यो पनि सबै कलाकार अझ अरू धेरै कलाकारहरू पनि आउनुहुन्छ त्यहाँनिर भनेर त्यो माहौल पनि एउटा एक किसिमको चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने त ए भइहाल्छ नि, किन नहेर्ने त्यस्तो ठाउँमा यहाँ भनेर। अनि हामीले एकजनालाई दुईवटा पास दिएको थियौँ क्या।
ए
त्यसरी दिँदाखेरि जस रमाइलो भयो भने दर्शकहरूसँग कुरा गर्न पनि पाइयो। अनि उहाँहरूलाई चाहिँ के कुराले एक्साइट गर्ने रहेछ, किनभने दर्शक हामीले बढाउनु पर्ने छ क्या, किनभने हाम्रो दर्शक हल गएर फिल्म हेर्ने दर्शकहरू एकदमै कम हुनुहुन्छ होइन, त्यो बढाउनु पर्ने छ। त्यसको लागि पनि यस्तो इन्टरेक्सनहरूले चाहिँ उहाँहरूलाई एटलिस्ट कुराकानी मात्र भए पनि, एकछिनको कुराकानी हुँदाखेरि पनि सायद अलिकति मात्र भए पनि सम्बन्ध बन्यो होला नि त।
हो।
त्यसले गर्दा पनि ए यो मान्छेलाई त मैले भेटाएको थिएँ, उसको फिल्म आएर रहेछ, हेर्नुपर्छ भन्ने खालको केही सोच आउला कि भन्ने त्यसरी पनि हेल्प गर्छ जस्तो लाग्छ। म त एकदमै रमाइलो एक्सपिरियन्स भएको थियो मलाई। पछि फिल्म हेरेर हेर्नुभयो अनि सके पछाडि पनि कतिजना चाहिँ आएर ए कस्तो मजा आयो भन्दै एक्साइटेड हुनुहुन्थ्यो होइन। अब हामीहरूको लागि त त्यो रेगुलर काम हो, तर उहाँहरूको लागि त एकदम नयाँ एक्सपिरियन्स थियो नि त। त्यो देख्नु पाउँदाखेरि मलाई त खुसी लागेको थियो एकदमै।
भनौँ न नेपाली सिनेमा क्षेत्रमा फरक फरक व्यक्तिगत रूपमा यहाँ आफै पनि फरक अभ्यास गर्न रुचाउनुहुन्छ र यो प्रश्न मैले किन पनि गरेको भने अहिलेको जुन शैलीका सिनेमाहरू निर्माण भइराखेका छन् यसको श्रेय व्यक्तिगत रूपमा यहाँलाई जान्छ। त्यो हिसाबले भनौँ न हिजोको अभ्यास चाहिँ कतिको फ्रुटफुल भयो जस्तो लाग्छ यहाँलाई? त्यसले चाहिँ सिनेमा घरसम्म आम भनौँ न दर्शकलाई तान्न कतिको महत्त्वपूर्ण होला तपाईँहरूको हिजोको कदम?
अब त्यो नै हेर्न बाँकी छ, किन भन्दाखेरि भोलिबाट फिल्म रिलिज हुँदैछ होइन, अनि अब त्यो हिजो हेरेको मान्छेहरूले कतिको अरू मान्छेहरूलाई चाहिँ फिल्म हेर्नलाई रिकमेन्ड गर्नुहुन्छ होइन, उहाँहरूलाई मन पऱ्यो कि मन परेन होइन, मन परेको भए डेफिनेटली भोलि शुक्रबार र शनिबारमा चाहिँ त्यो रिजल्ट देखिन्छ, किनभने छुट्टीको समय पनि कुर्नुहुन्छ कतिजनाले। त्यो पनि हामी पर्खाइमा छौँ कि यो गरेको चिजले चाहिँ अलिकति प्रतिफल केही दियो कि यो चाहिँ हाम्रो लागि राम्रै भयो कि भएन भनेर हेर्नको लागि पनि हामी पनि कुरिरहेछौँ। खास हामीलाई पनि एक्ज्याक्टली फिगर आउट गर्नलाई त हिजो राति त्यहाँबाट सकेर आउँदा आउँदा एकदम 10 कति बजिसकेको थियो, त्यो भावनाले पनि अलिकति ढिलो भइसके पछाडि चाहिँ हामीले फिडब्याकहरू चाहिँ हेरिरहेछौँ होइन। एकदमै हामीले नचिनेको मान्छेहरूले नै पनि हामीलाई पनि के के कुरा ट्याग गरिरहन्छ भने उहाँले फिल्म हेरिसकेको मान्छे होला भनेर पनि हामीले अनुमान गरिरहेछौँ। सो हेरौँ अब यसको भोलि शुक्रबार शनिबारको कति दर्शकहरू आउनुहुन्छ, उहाँलाई कस्तो लाग्छ, त्यसले सायद अलिकति हामीलाई एउटा केही आँकडा देला नि।
आम सञ्चार माध्यमका भनौँ न सञ्चारकर्मीहरूलाई चाहिँ कतिको बोलाउनु भएको थियो कि थिएन कि?
थियो होला हाम्रो प्रोडक्सनको टिमबाटको, किनभने मैले त यो हेरिरहेको थिइनँ, यो एप्पल एन्टरटेनमेन्ट र हाम्रो दिपेन्द्रजी जो हुन्छ डाइरेक्टर, उहाँहरूको टिमको बसेर चाहिँ को कोलाई बोलाउनु म त थाहा पनि छैन कतिजना आउनुभएको थियो कतिजना आउनुभएको थिएन भनेर पनि होइन।
मैले यो प्रश्न किन सोधेको भने भनौँ न ब्याकफायर होला कि त्यताबाट रिसेन्टली एउटा सानो इन्सिडेन्ट पनि भएको थियो यहाँको, पत्रकारहरूलाई नबोलाउँदा फेरि भनौँ न यो फिल्मै झुर भनेर लेख्दैलान् कि?
हजुर होइन, त्यो मलाई त्यस्तो कुरासँग चाहिँ डर लाग्दैन होइन, या मलाई त्यस्तो कुराले अलिकति उयो पनि गर्दैन। कस्तो भने हामीले देखाउनु पर्ने मान्छेहरू भनेको प्रिमियर भनेको चाहिँ खास मलाई लाग्ने चाहिँ मेरो पर्सनल एकदमै व्यक्तिगत धारणा हो भने प्रिमियर भनेको चाहिँ आफूलाई मन लाग्ने र आफूलाई मन खाने मान्छेहरू जसले चाहिँ अरू बेलामा फिल्म हेर्नको लागि टाइम बनाउन सक्दैनन् होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ मैले यो बनाएको छु होइन, मेरो प्रोडक्ट यो हो, या चाहे मैले खेलेको होस् या चाहे मैले बनाएको प्रड्युस गरेको होस्, डाइरेक्ट गरेको होस् होइन, हामीले आफ्नो आत्मीय मान्छेहरूलाई देखाएर चाहिँ मैले यतिसम्म बनाउन सकेँ है भनेर देखाउने र त्यो चाहिँ आफूले गरेको कामको चाहिँ सेलिब्रेट गर्नको लागि साथीभाइहरूसँगको जमघट हो क्या, त्यो फिल्म फ्रेटर्निटीको जमघट हो क्या। अनि त्यहाँ गएर चाहिँ त्यो एउटा एक किसिमको कस्तो भइरहेछ भन्दाखेरि चाहिँ त्यहाँ बोलेको चिजहरू, त्यहाँ भनिएको चिजहरू सम्पूर्ण व्यक्तिगत चिजहरू, तर त्यसलाई हामी प्रमोसनको रूपमा पनि युज गरिरहेछौँ होइन। अनि त्यसको मिडिया प्रेजेन्स चाहिँ एकदमै धेरै, जस्तै मिडियाहरूले पनि प्रिमियरमा फिल्म हेर्ने होइन जस्तो लाग्छ क्या मलाई, यो मेरो एकदमै व्यक्तिगत धारणा होइन। मिडियाको मान्छेहरू सायद हलमा बसेर साधारण के अरे जनता जसले चाहिँ हेर्नुहुन्छ नि फिल्महरू, हाम्रो भ्युवर्सहरू दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूसँग बसेर चाहिँ फिल्म हेर्नुपर्छ जस्तो लाग्छ। तर त्यस्तो प्रिमियरको इभेन्टहरू चाहिँ उहाँहरूको लागि चाहिँ फिल्मभन्दा पनि मेन इम्पोर्टेन्ट भनेको चाहिँ त्यहाँ जति व्यक्तित्वहरू आउनु भएको छ होइन, उहाँहरूलाई कस्तो लाग्यो, उहाँहरूको के छ धारणा भन्ने किसिमको चिजहरू चाहिँ त्यो चाहिँ समाचार बन्ने चिजहरू हो नि त होइन। भनेपछि उहाँहरूको लागि चाहिँ हामीहरूको लागि फिल्म कन्टेन्ट हो होइन, तर हाम्रो पत्रकारज्यूहरूको लागि चाहिँ फिल्म कन्टेन्ट भन्दा पनि त्यो इभेन्ट चाहिँ कन्टेन्ट हुनुपर्ने हो क्या, कि त्यहाँबाट चाहिँ कसको धारणा के छ भन्ने किसिमको चिजहरू आउनुपर्ने हो जस्तो लाग्छ होइन। अनि संसारमा पनि मलाई लाग्छ अरूतिर पनि धेरै पत्रकारहरूलाई चाहिँ त्यसरी इन्भिटेसन हुँदैन क्या, एकदमै चुनिएको पत्रकारहरू जो जसलाई चाहिँ हुन्छ नि, कति फिल्महरू तपाईँले देख्नुहुन्छ फेस्टिभल्सहरूमा पत्रकारहरूको एउटा समूहलाई नै इन्भिटेसन जान्छ, उहाँहरूले चाहिँ फिल्म हेरिसकेर फिल्मको बारेमा धारणा राखेर आफ्नो आफ्नो कसैले रिभ्यू लेख्नुहुन्छ, कसैले लेख लेख्नुहुन्छ, कसैले के लेख्नुहुन्छ होइन। अनि त्यो चिजहरू चाहिँ प्रोडक्सन टिमले प्रचारमा युज गर्छ क्या होइन। मैले भने जस्तै ओके शिलापत्रबाट चाहिँ यस्तो लेख आयो होइन, उहाँहरूले हाम्रो फिल्मको के चिज राम्रो भनिदिनु भयो, त्यो एउटा दुईवटा लाइन हुन्छ नि, फलानु पत्रिकाले चाहिँ यो भन्नुभएको छ भनेर रेटिङ कतिमा चाहिँ रेटिङ पनि दिएर राखेको हुन्छ, उहाँहरूले 3 दिनुभयो 4 दिनुभयो भनेर उहाँहरूको त्यो वान लाइनर हुन्छ नि, ओके हेर्दा हेर्दा मन छुँदै मजा आउने चलचित्र भनेर लेख्दै खालको चिजहरू चाहिँ त्यो पब्लिसिटीको लागि युज चाहिँ प्रोडक्सन टिमले गर्ने हो क्या खास। यस्तो भनौँ न अभ्यासहरू छ क्या। तर अब यहाँ हाम्रोमा चाहिँ त्यो देखाउनै पर्ने जस्तो बाध्यता जस्तो भइरहेछ क्या। अरे कसैले त हुन्छ नि, मलाई फिल्म बनाउँदाखेरि हुन्छ नि, मैले चिनेको या चिनेको पनि नभनौँ, मलाई मेरो फिल्मको लागि चाहिँ उहाँहरूले लेखेको, उहाँहरूले हेरिसके पछाडि उहाँहरूले लेखेको चिजहरूले चाहिँ मेरो फिल्मको लागि प्रचारमा मद्दत पुर्याउँछ भन्ने लागेको मान्छेहरूलाई बोलाएर चाहिँ हामी पनि देखाउने गर्छौँ क्या। पहिला पहिला त्यस्तै गर्थ्यौँ कि यति धेरै मान्छेहरू पनि हुनु हुँदैन थियो, तर पछिल्लो टाइममा आएर चाहिँ अब अलिकति युट्युब साइडबाट पनि आउनुहुन्छ होइन, यता मेन स्ट्रिमको मिडियाकोहरू पनि हुनुहुन्छ होइन। अनि सो एक किसिमले बनिरहेको छ माहौल, तर अलिकति व्यवस्थित गर्न सकियो भने चाहिँ अझ, किनभने लास्टमा गएर के हुनुपर्छ जस्तो लाग्छ, कुनै पनि अन्तर्वार्ताको या कुनै पनि भनौँ न कन्भर्सेसनहरू त्यस्तो चिजको उद्देश्य के हो भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो क्या होइन। म यहाँ आज तपाईँसँग यसरी बोल्न आइरहेको छु भन्दाखेरि मैले समग्रमा आफूले जानेको भोगेको चलचित्र क्षेत्रको कुराकानीहरू गर्ने हो र यो बिचमा हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ हाम्रो फिल्म जुन पर्सिबाट आउँदैछ त्यसको लागि कुरा गर्ने हो नि त। भनेपछि त्यो फिल्मको लागि पनि यो आजको हाम्रो संवाद हेरेर हुन्छ नि मैले दुईजना दर्शक चाहिँ हलमा ल्याउन सकौँ, हाम्रो आशा त्यो हो नि त खास। भनेपछि त्यो हिसाबको चाहिँ मेरो कुराकानी हुँदै जानु पऱ्यो र तपाईँको साइडबाट पनि हुन्छ नि तपाईँले चाहिँ यो चिज चाहिँ ए यो हाम्रो लागि पनि उहाँसँग अन्तर्वार्ता गर्दाखेरि हाम्रो लागि एउटा कन्टेन्ट भयो र उहाँको लागि पनि एउटा चाहिँ आफ्नो दर्शक समक्ष चाहिँ आफ्नो केही कुराहरू पुऱ्याएर उहाँहरूलाई फिल्म हेर्नु हेरौँ लाग्ने बनाउन सक्ने माध्यम भयो भन्ने किसिमले चाहिँ दुईतर्फी बेनिफिट को हिसाबको कुराकानी हो नि त खास यो चाहिँ। अनि यसरी चाहिँ यो चिज चाहिँ सबैभन्दा एकदमै राम्रो तरिकाबाट र बेस्ट कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ सायद दुईतिर जोड लगायो भने चाहिँ अरू दसथरी कन्ट्रोभर्सीहरूतिरमा भर पर्नु पर्दैन थियो क्या। हामीले हाम्रो दर्शकहरूलाई चाहिँ एकदमै भनौँ न उपयोगी र एकदमै सरल भनौँ न इन्फर्मेसन दिनुपर्छ होला होइन। हामीले संवाद गर्दाखेरि हामी दुईजना संवाद गरेको होइन कि हामीले हाम्रो दर्शकसँग संवाद गरिरहेछौँ होइन। त्यो चिजको हिसाबमा पनि उहाँहरूलाई काम लाग्ने चिजहरूको बारेमा कुराकानी बेसी हुँदाखेरि चाहिँ मोर राम्रो हुन्थ्यो कि भन्ने कुराहरू हो क्या। अब त्यो कन्ट्रोभर्सी भन्ने कुराहरू चाहिँ त्यसले
जस्तो नेपाली सिनेमा फल्नुपर्छ, फुल्नुपर्छ, यो क्षेत्रको विकास हुनुपर्छ भन्ने भनौँ न यहाँको इच्छा हुटहुटी जति छ त्यसमा त सायद हाम्रो चाहिँ दुई मत होइन।
हजुर
जसरी भनौँ न यो क्षेत्रमा आजका पुस्ताहरूले सिनेमा हेर्नुपर्छ र आजको पुस्तालाई तान्नुपर्छ भनेर लुटबाट सुरुवात गर्नुभएको आयाम यहाँसम्म आइपुगेको छ, त्यो आफैमा सराहनीय छ।
हजुर
बेला मौकामा व्यक्तिगत रूपमा भनेको ती पाटाहरूमा हामी थोरै अहिले कुरा गर्छौँ, फिल्मको पनि गर्छौँ। व्यक्तिगत रूपमा बेला बेला मिमहरू होइन, ट्रोलहरू आइराखेका हुन्छन् है। यहाँको लास्ट महाभोजको एउटा गीतको प्रेस मिटको सन्दर्भमा एउटा सानो कन्ट्रोभर्सी भएको थियो यहाँको, त्योले पनि निकै चर्चा पायो।
हजुर हजुर।
खास कुरो के थियो त्यो सर?
होइन, त्यो उहाँले प्रश्न गरेकोमा हामीलाई त्यस्तो केही पनि अप्ठ्यारो होइन होइन। प्रश्न गर्नुभयो त्यो एकदमै राम्रो थियो, तर जुन जस्तो तरिकाले चाहिँ उहाँले हाम्रो पेसा चाहिँ पेसा होइन होइन, हामीले चाहिँ कसैको सेन्टिमेन्ट बेचेर कमाइ खान आएको भन्ने इन्टेन्सनको साथ जुन चिज जसरी भन्नुभयो नि, उहाँको शैलीले चित्त नबुझेर र हामी फिल्म मेकरहरूले चाहिँ फिल्म किन बनाउँछौँ भन्ने बेसिक चिज नै उहाँलाई थाहा नभएर जसरी क्वेसन गर्नुभएको थियो त्यो कुराले चाहिँ अलिकति मलाई चित्त नै बुझेन त्यो कुरा। चित्त नबुझिसके पछाडि चाहिँ सबै मान्छेले व्यवसायप्रति इमान्दार भएर काम गरिरहेछन् होइन। हरेक व्यवसाय गरिसके पछाडि, हरेक काम गरिसके पछाडि त्यसको पछाडि चाहिँ भनौँ न सबैले लिने पारिश्रमिक हुन्छ होइन। सबैले काम गरिसके पछाडि त्यसको पारिश्रमिक लिनुपर्छ होइन। फिल्म भनेको त त्यो पारिश्रमिक मात्रै होइन कि कसैले चाहिँ इन्भेस्ट गरेर ठुलो रकम लागेको हुन्छ, त्यो लगानी पनि उठ्नुपर्छ भन्ने किसिमले हो। तर त्यसको माथि बसेर एउटा सिर्जना गर्ने मान्छे, निर्देशक, लेखक होइन, कलाकारहरू मिलेर चाहिँ उहाँहरूले केही चिज सिर्जना गरेको हो, त्यो सबै काल्पनिक नै हुन्छ। जति नै रियल घटनामा आधारित भएर बनाए पनि काल्पनिक कथा हो त्यो होइन। त्यो काल्पनिक कथामा चाहिँ कुनै पनि निर्देशकले किन फिल्म बनाएको उसको इन्टेन्सन त्यहाँनिर क्लियर हुन्छ होइन। अनि त्यो चिज चाहिँ कथामा के छ भन्ने कुरा चाहिँ टिजर, ट्रेलर, गीतहरूमा जे जति देखियो त्यसको आधारमा बुझेर नै यस्तो होला भनेर अनुमान गर्ने हो नि त। उहाँले चाहिँ त्यो भित्र चाहिँ जुन विषय उठाइएको थियो, सहकारीको विषय उठाइएको थियो होइन, त्यसको समाधानहरूको विषयको चिजहरूको खोज्दै हुनुहुन्थ्यो। अनि हामीले भन्यो त्यो फिल्म मेकरको काम होइन, त्यो चिज त हाम्रो फिल्म मेकरहरूको काम भनेको हामीले कुनै एउटा घटनालाई देख्यौँ र त्यसलाई आफ्नो तरिकाले बुझेर आफ्नो तरिकाले कथा बनाएको, आफ्नो तरिकाले बनाएको कथामा चाहिँ उहाँले सोचेको जस्तो चिज चाहिँ भएन भनेर भनिरहँदाखेरि चाहिँ त्यो त चित्त बुझ्दो चिज भएन नि त।
उहाँको प्रतिप्रश्न पनि मैले सुनिराखेको थिएँ, उहाँहरूको सेन्टिमेन्टल बेचेर पैसा कमाउन खोज्नु भएको भनेर प्रतिप्रश्न गर्नुभयो उहाँले।
आएको आइ थियो क्या। हजुर, मलाई सबैभन्दा चित्त नबुझेको चिज नै यही थियो क्या। अनि मैले भने पैसा कमाउन खोज्नु पहिलो प्राथमिकता भएको भए चाहिँ सायद एकदमै जे जे ठुल्ठुलो घटनाहरू भएर चाहिँ त्यही मात्रै चिज ल्याएर चाहिँ बेचेर कमाउन खोज्थ्यो होला नि त। भनेपछि पैसा कमाउनको लागि मैले, हामी फिल्म मेकरहरूले भनौँ न, यस्तो चिज गर्नुभन्दा मैले पैसा कमाउनु पर्ने हिसाबले फिल्म बनाउनु पर्ने हो, यहाँमा गर्ने मसँग लुटको फ्रेन्चाइज छ, मैले त्यो जति बेला बनाएँ भने पनि त्यो पैसा आइरहने मेसिन हो होइन। मलाई बनाउनु मन लाग्दैन त्यस्तो चिजहरू, किन भन्दाखेरि मलाई जबसम्म तयार हुँदिनँ कि यसले केही चिज भन्नु पनि पर्छ है, केही चिज भन्यो भने न त्यो फिल्म चाहिँ बनाउने मान्छेले चाहिँ मैले ए ओके मैले केही चिज भनेँ है यो फिल्मबाट, मलाई यो चिज भन्न मन थियो। किनभने भनेको चिज कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्छ, किनभने हामीले कति चिजहरू एकदम डाइरेक्ट तरिकाले भन्छौँ, कति चिजहरू यस्तो सटल तरिकाले राखेको हुन्छौँ कि त्यो कतै कतै सोचको लेभलमा बुझिन्छ, कुनै कुनै फिलोसफीको लेभलमा बुझिन्छ होइन। अनि तर उहाँले चाहिँ अब त्यो सोध्दै हुन्थ्यो फिल्मभित्र भएको उहाँ चाहिँ जस्तै ओके फिल्ममा सल्युसन थियो होला अरे, किनभने महाभोजको मलाई त्यस्तो धेरै भित्रको फिल्मको बारेमा थाहा छैन होइन, ल फिल्ममा सल्युसन दिएको होला अरे कि, तर त्यो अगाडि नै भन्नुपर्ने चिज हो त होइन। या कसैलाई सोधेको भरमा चाहिँ तपाईँको फिल्मले चाहिँ जुन यो कथा उठाएको छ, अब त्यो ट्रेलरमा अलिकति देखेको कुराले चाहिँ पुरै फिल्म नै त्यो सहकारीको विषयमा हो कि होइन भन्ने कुरोको पनि त क्लियर छैन। भनेपछि अरे फिल्म हेरिसके पछाडि उहाँलाई के लाग्यो भनेर त उहाँले भन्ने हो नि त, बनाउने मान्छेले जे बनाएको छ त्यसको बारेमा कुरा गर्ने हो नि त। तपाईँले एउटा लेख लेख्नुहुन्छ, तपाईँले एउटा पुस्तक लेख्नुहुन्छ भने त्यो पुस्तकभित्र के के चिज लेखिएको छ त्यो लेखकको आफ्नो विचारको कुरा हो नि त। भनेपछि त्यो विचार चाहिँ आफूले लिएर आफूलाई के लाग्यो भनेर आफ्नो के अरे पोइन्ट अफ भ्यू राख्ने कि यो होइन तपाईँले यहाँनिर चाहिँ यो किन नगर्नु भएको होइन, यो लेखमा चाहिँ यो कथा यो लास्टमा यो केटाले चाहिँ खोइ त हामीलाई के अरे प्रब्लम यति धेरै देखायो होइन, तर त्यो हामीलाई सल्युसन किन नदेखाएको भनेर त त्यसरी त कुनै पनि उपन्यासकारलाई होइन कथाकारहरूलाई त क्वेसन आउँदैन त। अनि आफ्नो पोइन्ट अफ भ्यू हो क्या त्यो।
सबैको आफ्नो पोइन्ट अफ भ्यू, आफ्नै पोइन्ट अफ भ्यू मात्रै सबै ठाउँमा लाद्नुपर्छ भन्ने हुँदैन, जुन उहाँले गर्न खोज्नु भएको थियो। अनि एउटा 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 भनौँ न, अहिले पछिल्लो समय चलचित्र निर्माण पक्षहरूलाई भनौँ न यो आम सञ्चार माध्यम मेन स्ट्रिम भनौँ न, अझ त्यो क्षेत्रका केही साथीहरूको आरोप पनि रहेछ, प्रचार प्रसारको लोभले भनौँ न, अब त्यही शब्दमा भन्नुपर्दा युट्युबरहरूलाई मात्रै प्रायोरिटी दिने, उहाँहरूलाई भेला पार्ने, अनि त्यसको ब्याकफायरमा आफै पर्ने त्यो भएको हो भनी भन्दा रहेछन् कसैले, त्यसो पनि हो।
त्यही गरेर चित्त नबुझायो क्या खास होइन। हेर्नुहोस्, होइन त्यो कतिलाई भएको पनि हुनसक्छ, कतिको इन्टेन्सन त्यसरी पनि हुनसक्छ। मैले भनेको हाम्रो नेपालमा फिल्म प्रचार गर्ने माध्यमहरू एकदमै थोरै छन् होइन। अनि अहिले चाहिँ सोसियल मिडिया र यस्तो कन्टेन्ट क्रिएटर्सहरू एकदमै धेरै हुनुहुन्छ होइन। अनि त्यहाँनिर हामी कुनै पनि चिज गरिरहेछौँ, कुनै पनि उयो गरिरहेछौँ भने चाहिँ हाम्रो फिल्मको बारेमा प्रचार राम्रोसँग पुगोस्, होस्, राम्रो ठाउँमा पुगोस्, धेरैजनासम्म पुगोस् भन्ने हाम्रो चाहना त हुन्छ नि त। त्यो चाहनाको बिचमा बसेर हामीले आफ्नो दायराभित्र बसेर कति चिजहरू गरिरहन्छौँ, फिल्मलाई प्रमोट गर्ने अनेक चिजहरू यहाँमा गरिरहन्छौँ होइन। तर क्वेसनहरूसँग हामी भाग्ने होइन कहिले पनि। तर क्वेसन सोध्ने मान्छेले पनि त एउटा एथिक्सभित्र बसेर सोध्नु पऱ्यो नि त होइन। ओके, युट्युब चलाउने युट्युबरहरूको पनि हुन्छ नि, उहाँहरूको पनि त एउटा एथिक्स त होला नि त होइन। जसले चाहिँ पत्रकार सङ्घको चाहिँ यो लिनु भएको छ होइन, सदस्यता लिनुभएको छ, उहाँहरू पत्रकारमै गनिनुहुन्छ होला युट्युब चलायो भने पनि होइन। तर कति जसले लिनु भएको छैन उहाँहरू युट्युब चलायो भने उहाँहरू कन्टेन्ट क्रिएटर्सहरू हो होइन। तर यदि उहाँहरू चाहिँ यस्तो प्रोग्राम कतै जानु भइरहेछ भने चाहिँ के चिज कसरी चाहिँ प्रेजेन्ट गर्ने, पोर्ट्रे गर्ने, आफूले आफूलाई कसरी प्रस्तुत गर्ने, त्यो अनुसार नै सायद अरूतिरबाट पनि रियाक्सन त त्यस्तै नै आउँछ होला नि त। सो यो मलाई नराम्रो हो जस्तो चाहिँ लाग्दैन होइन, कि हामीले प्रचार गर्ने शैली चाहिँ खोज्दैछौँ, चेन्ज पनि भइरहेछ, अहिले समाज चेन्ज हुँदै गइरहेछ, टेक्नोलोजीको कारणले चाहिँ धेरै सजिलो पनि हुँदै गइरहेछ, तर भिडभाड भएर फेरि कन्फ्युजिङ पनि हुँदै गइरहेछ। त्यो भएर पनि अलिकति व्यवस्थित चाहिँ हुनुपर्छ होला होइन। अनि सायद सबैले आफ्नो काम भनौँ न, हामी फिल्म मेकरले राम्रो फिल्म बनाउन कोसिस गरिरहनुपर्छ होइन। तपाईँले एज अ पत्रकार एउटा राम्रो किसिमले चाहिँ सूचना प्रवाह गर्न सक्ने मान्छे व्यक्ति बनिदिनु भयो भने, व्यक्तित्व बनिदिनु भयो भने सायद यो शिलापत्रको लागि पनि त्यो एकदमै राम्रो चिज हुनसक्छ। र त्यो राम्रो हुनु भनेको दर्शकहरूको माया पाउनु हो, दर्शकहरूको विश्वास कमाउनु हो।
त्यस्तै त हो नि, सबैले आफ्नो काम राम्ररी गर्नु पऱ्यो।
ओभरअलमा सबै क्षेत्रका सबै मान्छेले यहाँले भने राम्रो काम गर्यो भने समग्रमा अन्त्यमा त एउटा देशै राम्रो बन्ला नि।
हजुर हजुर, आफ्नो काममा फोकस भएर गर्नु पऱ्यो।
अलिकति हामी अगाडि जाउँ न सर, हामी भनौँ न यहाँको सुरुवाततिरको थोरै चर्चा गरौँ न। लुट ताकाको सन् भनौँ न 2009
2012 रिलिज भएको।
रिलिज 2012, के सोचेर त्यो सिनेमा बनाउनु भएको थियो? अलिकति त्योभन्दा अगाडिको थोरै पृष्ठभूमि राख्नु न, यहाँलाई के कारणले गर्दा नेपाली सिनेमाप्रति आएको भनेको काठमाडौँमै जन्म हो यहाँको, काठमाडौँमा जन्मेको
हजुर, मेरो यहीँ वीर हस्पिटलमा जन्मेको म।
व्यक्ति भनौँ न, अब नेपालको राजधानी, सबै किसिमका देशमा जे जस्ता सेवा सुविधाहरू थिए सबै यहीँ थुप्रेको, यहाँबाट देख्ने भनेको त न्युयोर्क, लन्डन, सिडनी देख्ने अवस्थामा नेपाली सिनेमातर्फ यहाँको दृष्टि कसरी परेको थियो त्यो ताका?
हजुर, म यो एकदम छोटकरीमा भन्छु होइन, म सानैदेखि नै एकदमै धेरै चलचित्र हेर्ने मान्छे हो क्या। फिल्महरू जुनसुकै देशको होस् म एकदमै धेरै हेर्थेँ। हरेक दिन एउटा मिनिमम पनि एउटा चलचित्र हेर्थेँ म चलचित्र क्षेत्रमा नलाग्नुभन्दा अगाडिदेखि नै होइन। अनि मिनिमम एकदमै मिनिमम एउटा हेऱ्यो न त दुईवटा तिनवटा जहिले हेरिरहने हो क्या म, त्यति धेरै फिल्महरू हेर्थेँ र विश्वको धेरै ठाउँको फिल्महरू हेर्थेँ। अनि म त्यो बिचमा चाहिँ बाहिर अस्ट्रेलिया गएको थिएँ होइन, 3 वर्ष जस्तो उतै बसेको थिएँ। त्यहाँ बसिरहँदाखेरि चाहिँ मैले नेपाली फिल्महरू खोज्न थालेँ अनलाइनमा होइन, हेर्न मन लाग्यो एकचोटि। अनि खोज्दाखेरि भेटिनँ मैले त्यति धेरै होइन। अनि अलिअलि दुई चारवटा भेटेको थिएँ, त्यस पछाडि एउटा कागबेनी भेटेँ। कागबेनी हेरे पछाडि चाहिँ ओहो हाम्रो नेपाली फिल्म कस्तो चेन्ज भएछ भन्ने लाग्यो। त्यस पछाडि अरू फिल्महरू हेर्न खोजेँ, हेर्नै सकिनँ 5 मिनट पनि, एकदमै रिस उठ्यो। अनि यस्तोभन्दा त मै बनाउन सक्छु होला भन्ने मलाई एकैचोटि भित्रबाट रिसको झोकमा लाग्यो। त्यस पछाडि मैले फिल्म कसरी बनाउनु रहेछ भनेर रिसर्च गर्न थालेँ, पढ्न थालेँ, सिक्न थालेँ। त्यसरी सुरु भएको यात्रा हो मेरो होइन। अनि नेपालमा आइसके पछाडि पनि के बनाउने त फिल्म भनेर सोचिरहेको थिएँ। अब यहीँभित्रको कथा बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ सोचिरहँदाखेरि चाहिँ मैले यो घटनाहरू सबै टिपेर राखेको थिएँ क्या, लुटमा देखिएको घटनाहरू, ब्याङ्क लुटिने घटनाहरू मैले कति धेरैहरू राखेको थिएँ कि। अनि त्यो राखिसके पछाडि चाहिँ त्यो सबै चिजहरू कम्प्युटरमा स्टोर गरेर राखेको थिएँ। कुनै घटना कहाँको, कुनै घटना कहाँको, पात्रहरू कहाँको। मैले पहिल्यै अगाडि नै एउटा एक किसिमको स्क्रिप्ट चाहिँ लेखाएको थिएँ, तर त्यो अलिकति चाहिने भन्दा धेरै भनौँ न फिक्सनल थियो। अनि नेपालको घटनाहरू जति पनि हेरेको थिएँ सबैमा चाहिँ भनौँ न एकदमै साधारण मान्छेहरूले चाहिँ कसैलाई पैसाको अभाव, कसैलाई सम्बन्धको केही कारणले, कसैले के कारणले हुन्छ नि, साधारणभन्दा साधारण मान्छेहरूले चाहिँ त्यस्तो कामहरू गर्नुभएको रहेछ क्या। ब्याङ्क लुट्ने कामहरू गरिसके पछाडि पात्रहरू भनेको नै यिनीहरू हो होइन। कसैलाई केले उक्साइरहेछ, कसैलाई केले उक्साइरहेछ, कसैले बाध्यताले गरिरहेछ, के गरिरहेछ होइन। तर सबैले आफ्नो लागि चाहिँ मैले सही गरिरहेको छु भनेर सोचिरहेछ। भनेपछि यस्तो मान्छेहरूको कथा हो यो भन्ने दिमागमा आइसके पछाडि चाहिँ अनि म कति दिनसम्म अलिअलि सोचेँ होला। त्यस पछाडि लेख्न पस्दाखेरि एक रातमै लेखेको कथा हो यो खास होइन, स्क्रिन प्ले नै, यो पटकथा नै एक रातमै लेखाएको थिएँ। त्यस पछाडि अब विभिन्न भर्जनहरूमा त काम गर्दै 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 गइयो, तर पहिलो भर्जन चाहिँ एक रातमै राति 10 बजीतिर बसेर बिहान 4 बजी सकाएको थियो कि। सकेर कलेज गएर अनि त्यो यसलाई चाहिँ मैले खास छोटो फिल्मको लागि लेखाएको थिएँ। हाम्रो मिन भाम हुनुहुन्छ निर्देशक होइन, उहाँले पढिसके पछाडि चाहिँ ओ यो यति मात्र होइन, यसलाई अलिकति एक्सटेन्ड गरौँ, यो त लामै फिल्म बन्छ, राम्रै फिल्म बन्छ यहाँमा भनेर मलाई फिल्म बनाउनलाई चाहिँ उक्साउने र हौसला दिने मान्छे मिन भाम हो।
ए
अनि पछि हामी फिल्म कलेजमै सँगै थियौँ, ऊ त मभन्दा अलिक सिनियर थियो। अनि त्यस पछाडि हाम्रो निगम श्रेष्ठ, प्रवीण स्याङ्बो, कतिजना साथीहरू हुनुहुन्थ्यो क्या कलेजमा सँगै पढिरहेको, उहाँहरूले फिल्म पनि बनाउनु भयो पछि होइन। सबै मिलेर चाहिँ हामी पनि फिल्म बनाउन सक्छौँ है, हामीले बनाउने र हेर्ने खालको फिल्म चाहिँ यस्तो हो भनेर हामीलाई देखाउने हुटहुटी जुन थियो त्यो सबैजना मिलेर चाहिँ यो फिल्म त्यो लुट बनाएको खास त्यतिखेर। अनि सगत दाई, दया दाई, कर्मा होइन, सबैजनाहरूलाई पनि उहाँहरूलाई पनि किनभने कति वर्षदेखि फिल्म नाट्य क्षेत्रमा काम गरिरहनु भएको थियो, उहाँहरूभित्र पनि त्यो जोस भनौँ न सबैको एउटा पोजिटिभ जोस एकै ठाउँमा मिसेर आउँदाखेरिको सायद त्यो रिजल्ट हो जस्तो लाग्छ।
जसले भनौँ न नेपाली चलचित्रको एउटा धार परिवर्तन गरिदियो, नयाँ पुस्तालाई हलसम्म होइन नेपाली फिल्म पनि हेर्न लायकका हुन्छन्, हाम्रा लागि बन्छन् भन्ने भाष्य स्थापित गरिदियो होइन।
भयो भन्छु अब म त गरिदियो भन्दा पनि।
त्यो सफलताले चाहिँ भनौँ न व्यक्तिगत रूपमा चाहिँ यहाँलाई कस्तो महसुस भयो या कुन दिशातर्फ डोर्यायो कि कस्तो भएको थियो?
त्यहाँदेखि त्यो रिलिज भइसके पछाडि जति धेरै प्रेज पाइयो होइन, सबै चौतर्फी स्याबासी र भनौँ न बधाईहरू पाएँ होइन, धेरैजनाले चिन्न थाल्नुभयो। अनि त्यस पछाडि मलाई फिल भयो मलाई केही बनाउनै आउँदैन रहेछ फिल्मको बारेमा, मैले अझै कति धेरै सिक्नुपर्ने रहेछ। मैले त एकदम थोरै ज्ञान थियो मसँग त्यो फिल्म बनाउँदाखेरि, कलेजमा पढिरहेको थिएँ, बाहिर एडीको कामहरू गरिरहेको थिएँ, मसँग कति थोरै ज्ञानहरू रहेछ। एउटै फिल्मको चाहिँ समीक्षाहरू यति फरक फरक एङ्गलबाट मैले समीक्षाहरू पढ्न पाएँ त्यतिखेर होइन। त्यो पढ्दाखेरि चाहिँ अहिले मैले बनाएको त यो मैले नै हो, तर मैले यो नसोचेको एङ्गलबाट चाहिँ समाचारहरू आएछ, यो पर्सपेक्टिभबाट पनि यो फिल्मलाई हेर्न सकिँदो रहेछ भनिसके पछाडि चाहिँ एउटा फिल्म मेकरको भिजन चाहिँ एउटा फिल्म बनाउनु मात्रै होइन कि उसले धेरै तरिकाबाट धेरै थरी धेरै सोच फरक फरक किसिमको सोच राखेर पनि फिल्म बनाउनु सक्नु पर्दो रहेछ भनेर म अरूको सेटमा त्यस पछाडि चाहिँ काम सिक्नलाई अझै पनि गइरहन्थेँ क्या म। मलाई त्यो सिक्ने हुटकुटी चाहिँ एकदमै थियो पहिलेदेखि नै होइन। अहिले पनि सकेसम्म अरूहरूको कामहरू हेर्ने कोसिस गरेर हुन्छु। र एउटा
त्यो अरूको सेटमा जाँदा जाँदै अभिनय गर्ने भूत पनि जागेको हो।
भूत जागेको त
कबड्डीमा त राम्रो भनौँ न कलाकार मात्रै होइन, स्थापित कलाकारका रूपमा उदय हुनुभयो यहाँ फेरि।
हजुर, त्यसको श्रेय त राम दाई, हाम्रो राम गुरुङ दाईलाई जान्छ होइन। उहाँले नै मलाई त्यो फिल्मको लागि भनेर लिनुभएको थियो। मलाई थाहा पनि थिएन म त्यहाँ के के गरिरहेको थिएँ भनेर। उहाँले जे जे गर भन्नुहुन्थ्यो गर्दै जान्थेँ, तर आफूले अलिअलि सुझबुझ लगाएर के गर्ने, उहाँले भनेको चिज चाहिँ उहाँले जे खोजिरहनु भएको छ या जे भनिरहनु भएको छ त्यति मात्र गर्न सकियो भने पनि ठिकै हुने रहेछ भन्ने खालको चाहिँ कोसिस गर्दै गएको। तर त्यतिखेर पनि म कलाकार बन्छु, एक्टिङ गर्छु भन्ने चाहिँ थिएन। मलाई मेरो फिल्महरूमा कतै कतै छेउछेउमा सानसानो रोल गरेर देखिन्छु भन्नेसम्म मात्रै थियो होइन। तर पछि पछि अब साथीभाइहरू को कोले भन्दै आउनुभयो, रोलहरू पनि राम्रो राम्रो आउँदै गइसके पछाडि होइन मैले यसरी जिस्केरको पारामा चाहिँ जे हुन्छ त्यो गरौँला भनेर हुँदैन, अलिकति सिरियस भएर चाहिँ गर्ने नै भइसके पछाडि एउटा कलाकारले जसरी काम गर्छ त्यसरी सोचेर चाहिँ गर्नुपर्छ भन्ने सोच आयो। अनि त्यस पछाडिदेखि चाहिँ म अलिकति भनौँ न फिल्महरू एक्टरको रूपमा आउनु पर्दाखेरि पनि अलिकति भनौँ न एकदम सिरियसनेसको ल्याएर चाहिँ म गर्ने कोसिस चाहिँ आजकल चाहिँ गरेर हुन्छु।
जस्तो पछि फेरि गायकका रूपमा उदाउनुभयो।
गायक त मेरो पहिल्यैदेखि नै इन्ट्रेस्ट थियो होइन, एकदमै पहिलादेखि इन्ट्रेस्ट थियो। अनि त्यो फिल्ममा आइसके पछाडि अब पहिलो फिल्म गाउँमै मैले त्यो उत्रेको चोली भन्ने गीत छ होइन, त्यसमा आफै गाएको थिएँ अनि आफै लिरिक्स पनि आफै लेखाएको थिएँ त्यसको। अनि त्यो चाहिँ मेरो इन्ट्रेस्टको कुरा हो। मलाई पहिलेदेखि नै यो फिल्म सेक्टरमा आउनुभन्दा अगाडिदेखि नै म सिङ्गर बन्छु भन्दै हिँड्थेँ एउटा टाइममा। अनि त्यो हुटुटी चाहिँ अहिले पनि बाँकी भएको हुनाले मलाई सुहाउँदो गीतहरू आएको बेलामा चाहिँ म गाइरहन्छु।
व्यक्तिगत पाटोमै कुरा गर्नुपर्दा होस्टलबाट उदाएकी स्वस्तिमा खड्का भनौँ न चर्चित पछि भनौँ न नायिकाको रूपमा उदाउनुभयो। उहाँ वैवाहिक सम्बन्धमा जोडिनुभयो, पछि राष्ट्रिय दाई भाउजू नै हुनुभयो।
त्यो बनाइदिनु सबैले।
कस्तो महसुस भयो त्यो सुरुमा सुन्दा कस्तो लाग्यो, पछि होइन एक किसिमले स्थापित जस्तै भयो त्यो भाष्य, कस्तो हुँदो रहेछ सर?
माया, त्यो माया हो जस्तो लाग्यो क्या होइन। मलाई दाइ दाइ भन्नुहुन्थ्यो, त्यसपछि स्वस्तिमा बिहा गरेपछि भाउजू हुन थाल्यो, त्यस पछाडि दाइ भाउजू भन्ने कुराहरू आयो होइन। ट्रोल्सहरू मिम्सहरूबाट चाहिँ राष्ट्रिय दाइ भाउजू भनेर पनि आयो होइन। अनि हामीलाई चाहिँ यो जिस्काएको हो कि साँच्चै भनेको हो भन्ने कुरा पनि थाहा भएन। तर जो जसले हामीलाई त्यो सम्बोधन त्यो गर्नुहुन्थ्यो हामीले चाहिँ thank you नै भनेर भन्थ्यौँ, किनभने हामीलाई रेकग्नाइज गरिदिनु भएको छ, हामीलाई माया हो जस्तो लागेर नै हामीलाई त खुसी नै लाग्थ्यो कि त्यो कुराहरू होइन। अनि मिम्सहरू हेर्दाखेरि पनि हाँस्छौँ, कहिलेकाहीँ अलिकति अफेन्डिङ हुन्छ, त्यही पनि कुनै कुनैमा चाहिँ अभोइड गर्छौँ कति चिजहरू, कति चिजहरूमा चाहिँ हामी आफै नै पनि हाँसिरहेको हुन्छौँ।
सुरु सुरुमा कति गाह्रो हुँदो रहेछ भनेको त्यो भनौँ न अन्टसन्ट किसिमका मिमहरू बन्छन् धेरै कलाकारहरू, किनभने यस किसिमका कुरालाई फेस गर्न नसकेर भनौँ न जीवन नै त्यागेका उदाहरणहरू पनि कति छन् होइन।
एकदमै गाह्रो हुन्छ त्यो। हुन्छ त्यो
कति गाह्रो हुँदो रहेछ त्यो कुराबाट गुज्रिँदै त्यसलाई एक्सेप्ट गर्दै ए यस्तै रहेछ भन्ने अवस्थामा पुग्नलाई चाहिँ।
होइन, समय कुन समयमा के चिज आयो भन्ने कुरा हुँदो रहेछ क्या होइन। म एकदमै हुन्छ नि मेरो लाइफमै, किनभने सबै मान्छेको जीवनमा चाहिँ राम्रो समय आउँछ, नराम्रो समय आउँछ होइन। म कुन समयबाट गुज्रिरहेको छु र कुन समयमा चाहिँ त्यस्तो चिजहरू आयो भन्ने कुराले चाहिँ इम्प्याक्टको लेभल फरक पार्दो रहेछ क्या होइन। अनि म एकदमै राम्रो समयमा म खुसी भइरहेको छु या मलाई त्यो अरू कुराहरू त्यस्तो धेरै इफेक्ट गरिरहेको छैन भने त्यो कुराहरू पनि लाइटली लिएर एकछिन रिसाउन सक्छु होला अरे, तर त्यो लङ टर्म इफेक्ट गर्दैन। तर मलाई भनौँ न पर्सनल लेभलमा धेरै कुराबाट गाह्रो भइरहेको टाइममा त्यस्तो चिजहरू पनि आउँदाखेरि चाहिँ मान्छेहरूले मलाई कुन लेभलबाट हेरेर होला भनेर अझ त्यसले बेसी अफेक्ट गर्दो रहेछ र त्यसले चाहिँ साँच्चै नै एकदमै दुःख लाग्दो रहेछ त्यतिखेर। त्यो कुराहरू पनि हुन्छ, समयको पनि खेल हो होइन। सँगसँगै अब त्यसलाई कति कुन तरिकाले लिने भन्ने कुरा पनि त्यो मेच्योरिटीले पनि अलिकति दिँदो रहेछ।
त्यो सँगै व्यक्तिको भनौँ न शील स्वभाव आँट ती सबैले अर्थ राख्छ होला। यहाँ त विद्रोही स्वभावको व्यक्ति हो जस्तो लाग्छ मलाई।
विद्रोही पनि नभनौँ, म सबैको राम्रो हुनुपर्छ र सबैजना चाहिँ जो जस जुन व्यवसायमा हुनुहुन्छ, जे चिजमा हुनुहुन्छ, सबैले आफ्नो काम चाहिँ इमान्दार भएर गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र त्यो नहुँदाखेरि चाहिँ मलाई बोल्न मन लाग्छ त्यतिखेर चाहिँ।
निर्माण पक्षले धेरै कुरा सोचेर ठुलो लगानी गरेर फिल्म निर्माण गर्छन् र त्यसको वितरकहरूले चाहिँ सिनेमा घरहरूमा फेरि त्यो चलचित्रलाई लगाउने अर्को पाटो छ र उहाँहरूले आफ्नै हिसाबले कतिवटा हल दिने, कसरी चलाउने भन्ने आफ्नै उहाँहरूको भनौँ न मूल्य मान्यता होला के होला, त्यो आफ्नो ठाउँमा छ।
मेकानिजम।
यो विषयलाई कसरी हेर्नु भएको छ?
यो विषयलाई अब म किनभने हरेक हलले चाहिँ आफ्नो तरिकाले चाहिँ सोजहरू एलोकेट गरिरहनुहुन्छ होइन, फिल्मको हाइप हेरेर अनि फिल्मको भनौँ न इभन रिलिज भइसके पछाडि पनि दर्शकहरूको चाप देखेर त्यसरी गरिरहनुहुन्छ होइन। तर यहाँ नेपालमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ एकदमै धेरै बाहिरको फिल्महरू पनि सँगसँगै लाग्छ क्या, विदेशी फिल्महरू पनि सँगसँगै लाग्छ होइन। अनि सँगसँगै लागिराख्दाखेरि मान्छेहरू आउनुहुन्छ, हेर्नुहुन्छ, हेर्नुन्जेल मान्छेहरूलाई चोइसेसहरू दिनुपर्छ होइन। तर नेपाली सिनेमा इन्डस्ट्री चाहिँ हामी जहिले पनि हुन्छ नि, हाम्रो कम्पेरिजन चाहिँ हामी बलिउड हलिउडहरूसँग गर्छौँ क्या हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको। तर हाम्रो अस्तित्व कहाँ छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ कि हामी जुन ठाउँमा छौँ त्यहाँबाट हामी हलिउड र बलिउडसँगको कम्पिटिसनको कुरा गर्ने नै होइन हामीले, किनभने हामीले उहाँहरूको बजेटको हिसाबमा, उहाँहरूको इन्डस्ट्रीको साइजको हिसाबमा होइन, उहाँहरूले काम गर्ने लेभलको हिसाबमा हामीहरू त्यो छेउमा छैन होला। हामीहरू इन्डिपेन्डेन्टली राम्रो छौँ, सानो छौँ, राम्रो छौँ, हामीले एकदमै ठुलो हुनुपर्नेछ, धेरै हाम्रै देशको धेरै जनतासम्म पुग्नुपर्नेछ। म तपाईँलाई एउटा चिज भनिदिन्छु, हाम्रो देशको पपुलेसनको 3 करोडको हाराहारीको पपुलेसन यहाँमा भनेर आउँछ होइन, हाम्रो देशको पपुलेसन 1% 2%ले मात्रै पनि चलचित्र घरमा गएर फिल्म हेर्नुभयो भने त्यो फिल्म सुपरहिट हुन्छ क्या। त्यो भनेको 1 लाख 2 लाख मान्छेहरूले जाँदाखेरि पनि 2 करोड 3 करोडभन्दा माथिको बिजनेस हुन्छ क्या होइन। तर हामी त्यति मान्छे पनि ल्याउन सकिरहेको छैनौँ क्या होइन। एकदमै अस्ति पूर्णबहादुरको सारङ्गी एकदमै धेरै चल्यो होइन, उहाँहरूको 48 करोड प्लस कति
46 जान्छु नेपाली बजारमा।
त्यस्तै कतिको कलेक्सन छ, नेपालबाट गरेको कलेक्सन हो नि त। भनेपछि त्यति कलेक्सन पुग्नको लागि कति मान्छेले हेर्नु होला, 8-9 लाख मान्छेले हेर्नुभयो होला जस्तो लाग्छ क्या मलाई। भनेपछि हामी अरू चलचित्र जुन चाहिँ 2-4 भनौँ न करोडको कलेक्सन गरिरहेछ या एउटा भनौँ न कलेक्सनको मात्र कुरा होइन कि कति दर्शकले हेर्नुभयो भन्ने कुरा हो नि त। हामी हाम्रो नै दर्शकहरूको यत्रो पपुलेसनको त्यति धेरै दर्शकसम्म पुग्न नै सकेका छैनौँ क्या होइन। त्यो नै सबभन्दा कुरो त हामीले त्यहीँ पुग्नुपर्ने देखियो नि त। भनिसके पछाडि हामी सबैको दायित्व हुनु पऱ्यो नि त, राज्यको पनि दायित्व हुनु पऱ्यो, फिल्म मेकरहरूको पनि दायित्व हुनु पऱ्यो, डिस्ट्रिब्युटरहरूको पनि, एक्जिबिटरहरूको पनि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ बेटर कसरी बनाउने, अझ ठुलो कसरी बनाउने भन्नको लागि चाहिँ सायद हामीहरू एक आपसमा नै मिलेर नै यो इन्डस्ट्रीलाई ठुलो बनाउने होला नि त। बाहिरको त अरू कसैले आएर गरिदिनेवाला छैन हो। बाहिरको फिल्महरूले बिजनेस राम्रो दिइरहेछ, कम्पिटिसन राम्रै हिसाबमा चाहिँ हलमा लाग्दाखेरि सोचको लागि कम्पिटिसन हुन्छ, भ्याल्युजको लागि कम्पिटिसन होइन नि त त्यो त। किनभने हामी जुन अवस्थामा फिल्म बनाइरहेछौँ, हाम्रो लर्निङ प्रोसेस जसरी छ, हामीले जति लगानीमा फिल्म बनाइरहेछौँ, हाम्रो त्यो मार्केट अनुसारको लगानी भइरहेछ होइन। बाहिरतिरको फिल्महरू त विश्व बजारभरि छरिन्छ, हाम्रो त भर्खर डायस्पोरातिर जाँदैछ होइन। त्यो भावनाले पनि हामीले नेपाली फिल्मभित्रको चाहिँ फिल्म मेकरहरूलाई राज्यको स्तरबाट चाहिँ हुन्छ नि केही सुविधाहरू केही समयको लागि दिनुपर्छ जस्तो लाग्छ क्या, ताकि हामीले हाम्रो नेपाली फिल्मलाई जोगाउन सक्नु पऱ्यो। राम्रो फिल्म बनाउने फिल्म मेकरहरूलाई अझ धेरै फिल्म बनाउनलाई र राम्रो बनाउन सक्ने फिल्म मेकरहरूलाई प्रोत्साहन गर्नको लागि पनि राज्यको तौरबाट चाहिँ केही न केही चिजहरू हुनुपर्छ जस्तो लाग्छ क्या। नत्र यो कस्ट बढिरहने र अहिलेको टाइममा हेर्ने हो भने निर्माताहरूको ले वर्षमा 100वटा फिल्म बन्दाखेरि 95वटा त डुबिरहेको हुन्छ क्या होइन, लगानी उठ्दैन। त्यो भनेको चाहिँ हाम्रो सायद केही कुराहरू चाहिँ हुन्छ नि हामीले पब्लिसिटी पुऱ्याउन सकेन होला, के गर्न सकेन होला अरे, तर केही कुराहरू त हामी फिल्म मेकरमै कमी छ क्या, हामीले सिक्नको लागि धेरै चिजहरू बाँकी छ।
जस्तो फिल्म निर्माता, निर्माण पक्ष र वितरकको कुरा गर्नुपर्दा वितरकले भनौँ न विभेद गर्ने अवस्था छ नेपालमा अहिले।
विभेद चाहिँ म त्यसरी भन्दिनँ होइन, त्यो विभेद नै त नभनौँ, त्यो उहाँहरूको बिजनेसको लागि प्रायोरिटी हो नि त। व्यापार सबैले आफूले कुनै कताको फिल्म किनेर लिएर आएको हुनुहुन्छ भने चाहिँ उहाँहरूले आफ्नो त्यसबाट धेरैभन्दा धेरै फाइदा गरौँ भन्ने त उहाँहरूको सोच हुन्छ नि त। अनि त्यो भावनाले भनौँ न विश्वभरि नै विश्व बजारमा प्रेजेन्स आफ्नो प्रेजेन्स देखाइसकेको विश्व बजारमा लगानीको हिसाबले पनि ठुलो, प्रेजेन्सको हिसाबले पनि ठुलो, सबै चिज हो। त्यस्तो फिल्मसँग हामी हाम्रो फिल्म जो चाहिँ हामी उठ्न खोजिरहेछौँ, हामी थोरै लगानीमा एउटा सिम्पल कथा बोकेर जुन के अरे मार्केटमा आइरहेछौँ, त्यो मार्केटमा हामी चाहिँ सोचको लागि कम्पिट गरिरहेछौँ क्या। अनि त्यो गर्दाखेरि त यो हो कि संसारभरि प्रुभ भइसकेको र संसारभरि चलेको फिल्मले यो रिजनल लेभलमा चल्दाखेरि त हाम्रो लागि त असर गर्छ नि त, किनभने हामी हो हाम्रो फिल्महरू पनि राम्रो हुन्छ भन्ने चाहिँ बेला बेलामा आएर के के फिल्महरूले प्रमाणित गरिरहेको हुन्छ होइन। तर संसारभरिको फिल्महरू त त्यत्रो ठुल्ठुलो नाम गरेको फिल्महरू आइरहेको हुन्छ होइन, उहाँहरूसँग चाहिँ सोचको लागि कम्पिट गर्नु पर्दाखेरि चाहिँ बिजनेस नै पहिलो प्राथमिकता हुन्छ क्या।
यो प्रश्न मैले यहाँलाई किन पनि गरेँ भने पछिल्लोपल्ट यहाँले आफैले निर्माण गर्नुभएको बेहुली फ्रम मेघौली भनौँ न दर्शकको साथ पाइ नै राखेको थियो।
हजुर,
दर्शक आउँदा आउँदै यहाँले चाहिँ वितरकहरूसँग एउटा जुझ्ने साहस गर्नुभयो, हलबाट फिल्मै निकालिदिनु भयो।
मेरो जुझ्ने साहस थिएन कि त्यतिखेर। मैले त्यसलाई म जुधेको भन्दिनँ होइन, मैले त्यतिखेर हिसाब नै गरेको हो कि होइन। पहिलो हप्तामा एकदमै राम्रो सोजहरू पायो होइन, त्यस पछाडि दर्शकहरू बढ्दै हुनुहुन्थ्यो। दोस्रो हप्तामा पनि एकदमै सोजहरू जति सोज दिएको थियो सबै लगभग 80% 90% हाउसफुलमा गइरहेको थियो होइन। अरू तिनवटा फिल्महरू थियो त्यहाँ चलिरहेको होइन, त्यो पनि एकदमै राम्रो गइरहेको थियो। तर हाम्रो राम्रो हुँदाहुँदै त्यहाँ एउटा अर्को एउटा हिन्दी फिल्म पनि थियो क्या, जुन चाहिँ राम्रो गइरहेको थिएन, तर त्यसको सोजहरू पनि एक्जिस्टिङ थियो क्या त्यहाँनिर। मैले भनेको जुन फिल्मले मान्छे नै ल्याइरहेको छैन त्यस्तो फिल्महरू यदि त्यो हिन्दी फिल्मको सट्टा कुनै एउटा नेपाली फिल्म हुन्थ्यो भने त्यो उहिले फालिसक्थ्यो, तर त्यसले सोजहरू तानिरहेको छ नि त। धेरै होइन होला, 10वटा 15वटा सोज त तानिरहेको थियो होला नि। त्यो 10वटा 15वटा सो त हाम्रो हसुल गरिरहेको फिल्मले किन नदिएको त भनेर मेरो प्रश्न त्यहाँ मात्रै थियो।
त्यसो भने त्यो सिन्डिकेट थियो वितरकको।
अब खै कुन एङ्गलको के थियो थाहा भएन होइन। उहाँहरूले ल्याइसके पछाडि अब त्यसलाई सकेसम्म अलिकति ओभरफ्लो आइहाल्छ कि के आइहाल्छ भनेर राख्नु खोज्नुभयो होला होइन, व्यापारिक हिसाबले मात्र सोच्नु भएको थियो कि। अनि मैले त्यतिखेर भने नि, मैले त्यो डिसिजन जुन डिसिजनले दोस्रो हप्तामा पुग्दाखेरि हाम्रो सो जति घटेको थियो नि, बढ्नुपर्ने क्रममा हुनुपर्ने फिल्मको चाहिँ घट्ने क्रममा थियो क्या। अनि मैले हिसाब गरेको डेली हाम्रो कति कमाइ भइरहेको छ र यो हिसाबको डेलीको हिसाबको कमाइ जोड्दाखेरि चाहिँ, किनभने हामीले 50-50 अहिले पाउने भए पनि हाम्रो प्रोड्युसरको भागमा ट्याक्सहरू कटाएर यो सबै चिज गर्दाखेरि 35, 37, 37 कति पर्सेन्टको चाहिँ प्रोड्युसरले पाउने हो क्या। अनि मैले हिसाब गर्दाखेरि चाहिँ अर्को यति नै हुन्छ नि, लगभग एकदम थोरै सो थियो होइन, त्यो त्यति सोहरू चाहिँ एक महिनासम्म कन्टिन्युस चलिराख्यो भने पनि 1 करोड पुर्याउन गाह्रो गाह्रो थियो क्या ग्रस कलेक्सन होइन। हाम्रो लगानी उठाउनलाई त्यसरी उठ्दैन। अनि यसरी त एक महिनासम्म चल्यो भने पनि मैले हाम्रो फिल्मले 1 करोड कलेक्सन गर्दैन भनिसके पछाडि अनि ओटिटीसँग कुरा गरेको थिएँ मैले, उहाँहरूले चाहिँ एउटा रिजनेबल अमाउन्ट दिन्छु भन्नुभयो। अनि सँगसँगै त्यस पछाडि त्यो रिजनेबल अमाउन्ट पछाडि जति पैसा आउँछ त्यसको पनि राम्रो पर्सेन्टेजको डिल भयो उहाँसँग। अनि उहाँ भइसके पछाडि ल ठिक छ, मलाई त यताबाट फाइदा छ, मलाई त फिल्म देखाउन र आफ्नो आफूले गरेको लगानी सुरक्षित गर्नुतिर मेरो ध्यान थियो क्या त्यतिखेर। अनि मैले उहाँहरूसँग पङ्गा लिएको पनि भन्दिनँ क्या मैले मेरो प्रोडक्टको चाहिँ कमाइ गर्ने ठाउँ अर्को ठाउँ खोजे हो क्या त्यतिखेर।
यसको अर्थ नेपाली वितरकहरूका कारणले पनि कति निर्माताहरू भनौँ न निरुत्साहित हुने वातावरण चाहिँ छ नेपालमा।
यस्तो यस्तो कुरा चाहिँ आइ नै रहन्छ यो होइन। यो धेरैजनाले चाहिँ हुन्छ नि, किनभने हामीले हल एउटा माध्यम मात्रै हेरिरहेछौँ होइन। अनि त्यस पछाडि गएर त्यो एउटा चाहिँ फिल्म बनाउन आउँदाखेरि चाहिँ किनभने यो नयाँ किसिमले भइरहेन क्या, आफ्नो फिल्मको लागि लड्न पनि जान्नुपर्छ होइन, र लड्ने मात्रै होइन कि मिल्न पनि जान्नुपर्छ कि। भनेपछि आफ्नो फिल्मले राम्रो दर्शक पाओस् भन्नको लागि सबभन्दा पहिलो मेकर्सहरूले गर्नुपर्ने भनेको राम्रो फिल्म नै बनाउनुपर्छ होइन। राम्रो फिल्म बनिसके पछाडि चाहिँ राम्रो सोजहरू पनि पाउँछ होइन। राम्रो सोजहरू पाइसके पछाडि कमाइ पनि राम्रो हुन्छ होइन, दर्शकहरूले झन् मन पराइदिनु भयो भने त झन् राम्रो हुन्छ। तर कहिलेकाहीँ चाहिँ यस्तो अप्ठ्यारो स्थितिहरू आइपर्छ होइन, जहाँ चाहिँ अब तिनवटा फिल्म भइरहेको ठाउँमा हामी चौथो फिल्म थियो जुन अघिल्लो हप्ता नै रिलिज भएको थियो होइन। हाम्रो त्यति धेरै सोज फालिँदाखेरि चाहिँ हामीलाई लागिरहेको छ फालिनु हुन्थेन, किन भन्दा सोज राम्रै गइरहेको थियो। उहाँहरूले अर्को फिल्मको हाइप हेर्दाखेरि त्यो झन् धेरै जान्छ जस्तो लागेर उहाँले त्यसलाई पनि दिनुभयो होइन। नेपाली फिल्महरू चलिरहँदाखेरि त म त एकदमै खुसी हो क्या, अनि मलाई त त्यो हुन्छ नि अर्को त्यो जुन फिल्ममा चाहिँ जुन सोमा मान्छे छैन, त्यो हिन्दी होस् नेपाली होस् इङ्ग्लिस होस्, मलाई त्यो सरोकार थिएन। तर जुन सोजमा मान्छे थिएन त्यो सो चाहिँ किन अड्किराखेको हो, त्यो सोचको सट्टा त हाम्रो कोही मान्छेले हेर्न पाउनुहुन्थ्यो नि त टन्न मान्छेले।
तर मान्नु भएन उहाँहरू।
भनेपछि त्यो आएन क्या। अब त्यो वितरकहरूको बिचबाटै भएको कुराकानी। अनि यस्तो चिज चाहिँ सबै फिल्ममा हुने होइन क्या, कुनै कुनै फिल्महरूमा चाहिँ यस्तो चिजहरू पर्छ। अनि त्यतिखेर पर्दाखेरि त्यसलाई कसरी ट्याकल गर्ने र यसलाई यसको सल्युसनतर्फ चाहिँ जानु आवश्यक हो जस्तो लाग्छ क्या मलाई। निर्माताले सक्छ भने निर्माताले आफ्नो हिसाबले सल्युसन खोज्ने होइन, वितरकले सक्छ भने वितरकले आफ्नो हिसाबले सल्युसन खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि मैले चाहिँ अब तपाईँले जसरी भन्नुभएको थियो नि वितरकसँग भिड्नुभयो भनेर, उहाँहरूसँग भिड्यो होइन, मैले त आफ्नो फिल्मको राम्रो व्यापार हुने अर्को ठाउँमा गएर चाहिँ फिल्म देखाएको हो क्या, त्यहाँबाट अनि हजुर त्यो गरिसके पछाडि हाम्रो लगानी राम्ररी सुरक्षित भयो क्या।
लगानी सुनिश्चित गर्ने बाटो खोज्नुभएको। हिजोको लुटबाट आजसम्म आइपुग्दाखेरि नि जुन एउटा धार नेपाली सिनेमालाई दिनुभएको थियो नि, आजको आयामसम्म आइपुग्दाखेरि कस्तो पाउनु भएको छ भनेको कति परिवर्तन भयो नेपाली सिनेमा क्षेत्र 2012देखि 25सम्म आइपुग्दा?
यो हरेक 10-12 वर्षमा चाहिँ एउटा फेज आउँदो रहेछ क्या फिल्मको होइन। सुरुमा एक किसिमको चलिरहेको हुन्छ, त्यस पछाडि कसैले एउटा केही डिफ्रेन्ट किसिमको केही चिज गर्नुहुन्छ जसले चाहिँ एउटा भनौँ न एउटा एक किसिमको फरक सोचबाट फिल्म मेकिङ हुने आउँदो रहेछ क्या। म फिल्म स्टार्ट गर्दाखेरि पनि अगाडि एक किसिमको बनिरहेको थियो, त्यस पछाडि अरू अरू बन्न थाल्यो होइन। अहिले पछिल्लो टाइममा आएर चाहिँ अब हामी त्यो एउटा पोइन्टमा आएको छौँ जब अब चाहिँ अब आउने नयाँ मेकर्सहरू हुन्छ नि, उहाँहरूले ल्याउने फिल्महरू र उहाँहरूको सोचबाट बनेको फिल्महरू चाहिँ कस्तो आउँदैछ भन्ने आउने टाइम भइरहेको हो जस्तो मलाई लाग्छ कि। तर हामी पनि कस्तो हुन्छ भने एउटा टाइममा पुगे पछाडि चाहिँ अझ म त्यति धेरै फिल्म नगरेर पनि होला होइन, तर हामी फिल्म मेकरहरू पनि हामी पनि सेचुरेट हुँदै जान्छौँ र हामी पनि रिपिटेड काम गर्न थाल्छौँ क्या, अनि घुमेर फेरि उस्तै उस्तै खालको फिल्म बनाउन थाल्छौँ कि। अनि त्यो चिज चाहिँ ले इन्डस्ट्रीलाई चाहिँ अगाडि भनौँ न प्रगतिशील बनाउँदैन होइन। त्यही भएर नयाँ मेकर्सहरू नयाँ सोचको साथ चाहिँ आइ नै रहनुपर्छ र यो अहिले आइरहनु भएको छैन, आइरहनु भएको पनि त्यस्तो मेजर इम्प्याक्ट पार्न सक्नु भएको छैन। तर अहिलेको टाइममा चाहिँ मलाई लागिरहेको चाहिँ त्यो यस्तो नयाँ मेकर्सहरू चाहिँ आउनुपर्छ हुन्छ नि। हामीले बनाइरहेको भन्दा साँच्चै नै हामीले जे फिल्म बनाइरहेछौँ हुन्छ नि अहिलेको टाइममा जसलाई चाहिँ खतरा फिल्म बनाउने मान्छेहरू भन्छ नि, उनीहरूभन्दा खतरा फिल्म बनाउने मान्छेहरू चाहिँ सायद तयार हुँदैछन् जस्तो पनि लाग्छ मलाई होइन। तर उनीहरू कुनै दिन कुन दिन आउँछन् भन्ने कुराइ मात्र हो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ त्यो पर्खाइमा छु कि, ताकि आफूलाई पनि आफ्नो सोचलाई पनि अलिकति भनौँ न उनीहरूको फिल्म हेरेर ओहो यार मैले किन यसरी सोच्न सकिनँ भन्ने बनाउने मान्छेहरू चाहिँ खाँचो छ जस्तो लाग्छ।
जुन धार दिनुभएको थियो त्यसले लामो समय अझै पनि निरन्तरता पाइरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा। अब चाहिँ नेपाली फिल्मले या नेपाली दर्शकले कस्तो प्याटर्न, कस्तो शैली खोजिराखेको छन् जस्तो लाग्छ? बेला बेला सोच्नुहुन्छ होला एकान्तमा बस्दाखेरि, त्यस्तो केही आउँछ?
त्यस्तो होइन, हरेक दर्शकले खोज्ने भनेको चाहिँ राम्रो फिल्म हो क्या। फिल्म कुन जुनसुकै हेर्न जाँदाखेरि पनि चित्त बुझ्नु पर्यो, मजा आउनु पर्यो होइन। बेसिक भनेको नै त्यति हो क्या। भनेको एउटा फिल्म मेकरको काम नै त्यति हो नि त, एउटा चित्त बुझ्दो राम्रो फिल्म बनाउनु हो नि त। भनेपछि धेरैभन्दा धेरै मेकरले चाहिँ राम्रो चित्त बुझ्दो फिल्म बनाउन सक्नु पर्यो होइन। अहिले पछिल्लो टाइममा नभइरहेको नै त्यही हो नि त। भनिसकेपछि सबै फिल्म मेकरहरू इमान्दार भएर इमान्दार काम गर्न जरुरी छ होइन। त्यो भइसके पछाडि दर्शकहरूले चाहिँ कस्तो खोज्नुहुन्छ भन्ने कुरो होइन क्या, चलचित्रकर्मीले चाहिँ के बनाउन खोजेको हो र कसरी बनाउन खोजेको, यसलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ त होइन। एउटै कथाको 10वटा प्रेजेन्टेसन हुनसक्छ, भनेपछि सबैको फरक फरक तर इन्ट्रेस्टिङ तरिकाले हुनसक्छ नि। भनेपछि हामी त्यतिको चलाक हुनु पऱ्यो, हामी हाम्रो दर्शकभन्दा बाठो भएर र उहाँहरूलाई इम्प्रेस गर्ने तरिकाले हामीले फिल्म बनाउन सक्नु पऱ्यो। त्यो भयो भने चाहिँ सायद दर्शकलाई जस्तो फिल्म दिए पनि राम्रो फिल्म हेर्न पाउनुभयो भने जस्तो फिल्म आए पनि मनपर्छ क्या, र राम्रो चाहिँ हुनु पऱ्यो कि।
जस्तो पछिल्लो समय 3 करोड 2.5-3 करोड बिना नेपाली फिल्म बन्नै छोडिसक्यो र राम्रो कमाउन सक्छन् भन्ने उदाहरण अलिकति अगाडि हामीले चर्चा पनि गऱ्यौँ।
हजुर
पूर्णबहादुर सारङ्गीले नेपाली बजारबाटै 46 करोड चान्चुन यही मार्केटबाट कमायो।
हजुर,
अझै पनि नेपाली फिल्म इन्डस्ट्रीलाई यो क्षेत्रलाई राज्यले चाहिँ उद्योगको रूपमा मान्यता दिएकै छैन, तर त्यो क्षेत्रको एउटा प्रोडक्टले 46 करोडभन्दा धेरै कमाउन सक्ने उदाहरणहरू हामी सामु छ। के किन होला अझै पनि राज्यको एउटा उद्योगका रूपमा यो क्षेत्रले मान्यता पाउन नसक्नु र भनौँ न राज्यको मान्यता पाउनको लागि कसले के गर्नु पर्ला अब यसलाई उद्योगकै रूपमा स्थापित गर्नलाई?
यसो त हामीले त्यही त होइन, हामीले हेर्ने चाहिँ पूर्णबहादुरको 46 करोड मात्रै देख्यौँ होइन, तर त्यसको पछाडि जतिवटा हुन्छ नि अर्को 70-80वटा फिल्महरू बने होला होइन, त्यसमध्ये कतिले भनौँ न 7-8वटाले कमायो होला, त्यस्तै 15-20 करोड 10 करोड 15 करोड गर्दै होइन कमायो होला।
तर त्यो नकमाएको फिल्महरू पनि जुन छ नि, हामीले कमाउने मात्रै हेऱ्यौँ नि त, लगानी पनि हेरौँ। सबै फिल्ममा मिनिमम पनि 1 देखि 1.5 करोड मिनिमम, सबभन्दा कममा पनि 1.5 करोडभन्दा 1 करोडभन्दा कमको चाहिँ एभरेजमै गऱ्यो भने पनि 1.5 करोड जस्तो हुन्छ होला क्या। भनेपछि वर्षेनी हरेक वर्ष 70, 80, 90, योचोटि त्यो झन् 100, 150भन्दा बेसी फिल्महरू रेजिस्टर भएको छ होइन। भनेपछि त्यति हरेक वर्ष चाहिँ लगानी भइरहेछ चलचित्र क्षेत्रमा। भनेको त्यो 100वटा फिल्म गऱ्यो भने पनि डेढको हिसाबले त 1 अर्बभन्दा माथिकै हुन्छ होला नि त होइन, त्यो लगानीहरू मात्रै या कति हुन्छ, 100 करोड त, 100 करोड त माथि त गइ नै हाल्छ होइन।
सोझो सोझो पनि 1.5 अर्ब त भयो।
हरेक वर्ष रिटर्न जति आए पनि होइन, यसको रिटर्न हेर्ने हो भने एकदमै कम छ क्या। थोरै मात्र फिल्मले रिटर्न राम्रो पाउँछ कि, धेरै फिल्महरू त डुबिरहेको छ नि त। यत्रो इन्भेस्ट भइरहेको क्षेत्रलाई चाहिँ केही सुविधाहरू त हुनुपर्ने होला नि त। त्यसको लागि इन्डस्ट्रीको रूपमा लायक हुनको लागि चाहिँ यो क्षेत्रले के के गर्नुपर्ने हो, के के भइरहेको छ भन्ने कुराको हिसाब किताब हेर्नुपर्ने होला नि त। र सबभन्दा पहिलो कुरो चाहिँ चलचित्र भनेको चाहिँ हुन्छ नि मनोरञ्जन मात्रै भनेर जसरी हेरिरहेको हुन्छ नि, मनोरञ्जन सँगसँगै यसले कति लेभलमा चाहिँ भनौँ न यसले राम्रो हुनसक्छ भन्ने एङ्गल चाहिँ हाम्रो सरकारमा बस्ने, सञ्चार मन्त्रालयमा बस्ने मान्छेहरूको सोच फराकिलो हुनु पऱ्यो क्या। चलचित्र क्षेत्रले देशलाई चिनाउनको लागि, पर्यटन चिनाउनको लागि हुन्छ नि धेरै ठुलो भूमिका खेल्न सक्छ होइन। यस्तो चिजहरू चाहिँ नेपालको बारेमा चाहिँ बाहिरको संसारलाई चिनाउन चाहिँ यति धेरै पैसा खर्च गरिन्छ नि त, तर एउटा फिल्म मेकरले एउटा फिल्म बनाएको भरमा देश चिनिन सक्छ क्या। अनि विदेशबाट जो फिल्म बनाउन आउनुहुन्छ उहाँहरूलाई यहाँ आइसके पछाडि चाहिँ नेपालमा आएर सुटिङ गर्नको लागि चाहिँ सुविधाहरू के के दिएको छ त सरकारले? अरू देशहरूले 40% ट्याक्स जति तपाईँको खर्च गर्नुहुन्छ त्यतिको चाहिँ 40% 50% हामी ट्याक्स फिर्ता दिन्छौँ, तपाईँहरू हाम्रो देशमा सुटिङ गर्नुहोस् भनेर विश्वस्तरको फिल्म मेकरहरूलाई बोलाइरहेछ होइन। नेपालले के दिएको छ जसको लागि चाहिँ यहाँ आएर चाहिँ त्यत्रो धेरै खर्च गर्ने? अनि खर्च त एउटा ट्याक्सले चाहिँ अलिअलि ल्याउँछ होला, उहाँलाई ट्याक्स फिर्ता दिँदाखेरि हामीले केही फरक पर्दैन, तर उहाँहरू त्यो बनाएको त्यो फिल्म हेरिसकेर कति मान्छेहरू नेपाल हेर्न आउँछन्, भिजिट गर्न आउँछन्। हामी टुरिज्मलाई ग्रो गराउने कि नगराउने कति एङ्गलहरू छ होइन, भनेको कति फाइदाहरू छ क्या। त्यो फाइदाहरू केही देखिन, ए तपाईँहरू फिल्म बनाउने मान्छे है, हामी हेरेर तपाईँको फिल्महरू हेरेर हाँस्छौँ नि, यतिमै मात्रै सीमित छ सरकारी लेभलबाट जहाँसम्म मलाई लाग्छ होइन। त्यस्तो प्रगतिशील हुनको लागि चाहिँ यो इन्डस्ट्रीले चाहिँ साँच्चै नै हाम्रो देशलाई चाहिँ देशको इकोनोमीलाई नै कसरी फरक पार्न सक्छ भन्ने लेभलबाट सोच्न सक्नु पऱ्यो र त्यो अनुसारको नीतिहरू बनाउनु पऱ्यो। ऐन त भर्खर हाम्रो दिनेश डिसी दाइले योचोटि बल्ल बल्ल ऐन पारित गर्नलाई हामी 26 सालको ऐनमा काम गरिरहेछौँ अझै पनि होइन। भनेपछि त्यो ऐन चाहियो जुनले चाहिँ अहिलेको मान्छेहरूलाई को हिसाबमा उहाँहरूको काम गर्ने शैलीलाई या उहाँ काम गर्ने नियमहरू ल्याउने होइन कि अबभन्दा अर्को 50 वर्षसम्म आउने मान्छेहरूको लागि पनि त्यो काम लाग्ने ऐन हुनु पऱ्यो नि त। त्यसरी प्रगतिशील
नीतिगत अप्ठ्यारो छन् एउटा दिनेश डिसीले चाहिँ भनौँ न
अहिले पुऱ्याउनु भएको छ, उहाँसम्म
यो क्षेत्रलाई डोर्याउनको लागि भूमिका गर्दै हुनुहुन्छ।
कोसिस गरिरहनु भएको छ त अहिले जस्तो लाग्छ मलाई। अनि त्यही भएर भने फिल्म हाम्रो उद्योग नहुनुको पछाडि रिजन अरूलाई नै सोध्नु होला, मैले त भन्न सक्दिनँ किन भएन भनेर भन्न सक्दिनँ होइन, तर उद्योग हुनुपर्ने रिजनहरू त टन्नै छ क्या होइन। यसरी चाहिँ फिल्म मेकरहरूलाई चाहिँ फिल्म मेकरहरूले चाहिँ फिल्म बनाएर चाहिँ पैसा कमाउँछन् मात्रै, त्यसरी हेरेर मात्रै भएन, इन्टरटेनमेन्ट हामीलाई हँसाउँछन् मात्रै होइन कि हामीले देशको भारीभन्दा भारी चिजहरू चाहिँ फिल्ममा देखाएको आधारमा हामीले मान्छेको सोचसँग खेल्न सक्ने केपेबिलिटी हुन्छ होइन। सिर्जना गर्ने मान्छेहरू हो भनेपछि सिर्जना गर्ने मान्छेहरूलाई चाहिँ कुन लेभलमा राख्नुपर्ने हो राज्यले होइन, त्यो चाहिँ सोच्नुपर्ने हो कि खास। त्यही भएर सहजीकरण गरिदिनु पर्नेमा चाहिँ यस्तो गर्न पाउँदैनौँ र उस्तो गर्न पाउँदैनौँ। हामीले एउटा अस्ति मैले एउटा कसले एकजना हाम्रो छिमेकी राष्ट्रको को एकजना फिल्म मेकर है कसले भन्नुभएको थियो क्या, चलचित्रकर्मीहरूले के के गर्न, कस्तो कस्तो फिल्म बनाउन पाउने, कस्तो फिल्म बनाउन नपाउने, के सोच्न पाउने, के सोच्न नपाउने भन्ने कुरो चाहिँ सोच्नको लागि त्यो सोच्न पाउने अधिकार चाहिँ चलचित्रकर्मी मात्रैसँग मात्रै छ क्या। त्यो चाहिँ सेन्सर बोर्डमा बसेको 4जना 5जना पदाधिकारीले चाहिँ हामीले कस्तो फिल्म बनाउने र हामीले कस्तो फिल्म नबनाउने भनेर उहाँहरूको काम सोच्ने होइन क्या। हामीलाई त्यहाँबाट सजेसन आउँछ यस्तो बनाएको भए हुने, उस्तो बनाएको भए हुने भनेर। चलचित्रले जे पनि बनाउन सक्छ, तर हेर्ने मान्छेले कसरी हेर्छ भन्ने कुरो हो क्या।
पछिल्लो समय भनौँ न सेन्सर बोर्डको कुरा निकालिहाल्नुभयो, हरिवंश आचार्य जस्तो भनौँ न एउटा कला क्षेत्रको त मूर्धन्य व्यक्ति नै भन्दा हुन्छ।
हजुर हजुर।
काजु किन्न लगाइन् रे सेन्सर बोर्डको कसैले, सदस्यले, यस्ता यस्ता कुरा आउँछन्। अप्ठ्यारो छ है सेन्सर बोर्डमा पनि।
गाह्रो त्यो सेन्सर हुन्छ नि, फिल्म मेकरहरू चाहिँ भनौँ न यो समाजको प्राणी होइन कि क्या हो भन्ने जस्तो फिल गराउनुहुन्छ बेला बेलामा होइन। अनि फिल्म बनाउने मान्छेहरूले चाहिँ उहाँहरूको व्यक्तित्व, उहाँहरूको सोचाइ चाहिँ त्यो बुद्धिजीवी हुन् भन्ने पनि सोच्नुहुन्न होला होइन। हामीले फिल्मको थ्रुबाट समाजमा भइरहेको राम्रो घटनाहरू, नराम्रो घटनाहरू सबै चिज फिल्मको माध्यमबाट देखाउँछौँ। यसको मतलब यो होइन कि हामीले समाजलाई सिकाइरहेको भन्ने अन्डरस्ट्यान्डिङ बुझाइयो छ क्या।
तपाईँले त भेट्नुभयो होला, सेन्सर पास गर्न जानुभयो होला।
मैले कति कति मेरो एकदमै धेरै मेरो झगडा पऱ्यो
खासमा उहाँहरू चाहिँ कस्तो खालको हुनुहुँदो रहेछ, मलाई त्यो पनि जान्न मन लाग्यो।
होइन। उहाँहरूको सोच नै एकदमै एकदमै भनौँ न अलिकति त्यो ब्रोड, एकदम खुला सोच राख्न सक्ने उयो हुनुहुन्न। मैले भने नि एउटा फिल्म हेरेर चाहिँ बच्चाले चाहिँ नराम्रो बोल्न सिक्छ, छाडा बोल्न सिक्छ भन्ने उहाँहरूलाई डर छ भने बच्चाहरूलाई त्यो फिल्म हेर्न चाहिँ बन्देज गर्ने हो क्या। बच्चाहरूलाई चाहिँ त्यो फिल्मलाई चाहिँ एडल्ट सर्टिफिकेट दिने हो। एडल्ट भनेको वयस्कहरूले जसले चाहिँ हुन्छ नि, एडल्ट मान्छेहरूले चाहिँ राम्रो के हो नराम्रो के हो, छाडा बोल्न सिक्ने कि नसिक्ने भन्ने कुरोहरू त जज गर्न सक्ने मान्छेहरू हुनुहुन्छ नि त। उहाँहरू त बोल्ने नबोल्ने त सबैको आफ्नो व्यक्तिगत चोइसको कुरा हो नि त। भनेपछि त्यस्तो मान्छेहरूलाई चाहिँ त्यसरी त छुट्याइन्छ होला नि, 18 वर्ष मुनि र 18 वर्ष माथि भनेर छुट्याएको त्यसै होइन होला नि त होइन। यो चिज दिइसके पछाडि मेरो त एक्सपिरियन्स यस्तो नराम्रो छ, पहिला लुटको बेलामा हुन्छ नि एडल्ट सर्टिफिकेट भनेर उहाँहरूले नै दिनुभयो, 16 वर्षभन्दा माथिकोले मात्र हेर्न पाउने भन्ने कुरा त्यो एडल्ट भन्ने सर्टिफिकेट जुन पाउँछ नि ए भनेर लेखेको त्यसले नै बुझाउने हो। अनि उहाँ नै मलाई भन्नुहुन्थ्यो तपाईँले मलाई किन एडल्ट दिएको, सबै चिज त म्युट गर्न लाउनु भयो मलाई, जे जे गाली गरेको थियो त्यो सबै चिज म्युट गर्न लगाइसक्नुभयो, मैले म्युट गरिसकेँ अझै पनि एडल्ट दिनुभएको छ भन्दाखेरि चाहिँ अब यस्तो चलचित्र कसरी गएर चाहिँ परिवारसँग हेर्ने भन्नुहुन्छ क्या। तपाईँ एडल्ट फिल्म आफै दिने अनि आफै चाहिँ यो चलचित्र परिवारसँग कसरी हेर्ने भन्ने सोच्नुहुन्छ। एडल्ट फिल्म गएर परिवारसँग हेर्न सक्ने कम्फर्टेबल हुने मान्छेले मात्रै हेर्ने हो, नत्र साथीसँग गएर हेर्ने हो भनेपछि मेन्टालिटीको कुरा हो क्या होइन। अनि कति चिजहरू मैले यस्तो यस्तो फिल्महरू देखाएको छैन, माइन्ड डिस्टर्बिङ फिल्महरू हुन्छ क्या एडल्टको लागि चाहिँ। कति हेर्दाखेरि त्यो मारधार गरेको, छाडा बोलेको होइन, या सेक्सुअल सिन्सहरू त्यो मात्रै एडल्ट होइन नि। जुन सब्जेक्टले मान्छेको या बच्चाहरूको चाहिँ दिमाग नै खलबलाइदिन सक्छ या उनीहरूको ग्रोथमा एफेक्ट गर्न सक्छ या उनीहरूको सोच्ने शक्तिलाई चाहिँ अलिकति भए पनि बच्चा जस्तो नभएर एडल्टको हिसाबमा चाहिँ त्यो डाइभर्ट गरिदिन सक्छ या उहाँहरूलाई के अप्ठ्यारो पार्न सक्छ नि, हेर्नलाई अप्ठ्यारो, सुन्नलाई अप्ठ्यारो, आँखा पिलिक पिलिक हुने एकदमै धेरै साइनी सिन्सहरू छ भने त्यसको बेला पनि रेटिङ गर्नुपर्छ क्या खास भन्ने हो भने होइन। त्यो सोच चाहिँ यस्तो हुनु पऱ्यो कि त्यो बच्चालाई एफेक्ट गर्ने केही चिज छ भने चाहिँ त्यस्तो चिजले चाहिँ हुन्छ नि कि बाबुआमाको साथमा गएर हेर्नुपर्छ, कोही गार्जियन हुनुपर्छ, अनि मात्र उसलाई चाहिँ त्यो बुझाउन सक्नु पऱ्यो कि यो चाहिँ यस्तो हो है भनेर गर्न सक्नु पऱ्यो। न बच्चाले आफै सोच्ने हिसाबले फिल्म बुझ्दैन भने त्यस्तो कन्टेन्टको लागि पनि एडल्ट दिनुपर्छ क्या, के को लागि हो भनेर पनि थाहा हुनु पऱ्यो नि। अनि त्यो चाहिँ एडल्ट दिइसके पछाडि दिने मात्र होइन क्या, हलभित्र त्यस्तो बच्चाहरू जान पनि मिलेन, त्यो चाहिँ नियमन कसले गर्ने हो त्यो गराउनु पऱ्यो होइन। अनि प्लस हामीले अवेर गराउनुपर्छ कि मान्छेलाई एडल्ट कन्टेन्टहरू चाहिँ फिल्ममा मात्र होइन है, टेलिभिजनमा पनि सेन्सर उयो के अरे रेटिङ गर्नुपर्छ होइन। अनि के अरे रेडियोहरूमा पनि गर्नुपर्छ, सबैतिर चाहिँ यस्तो हो है होइन। कन्टेन्ट त किनभने यो संसारमा सबै खाले कन्टेन्टहरू छन् क्या होइन। मैले भने नि कुनै पनि पोर्न पनि एउटा कन्टेन्ट हो क्या, त्यो त इन्टरनेटमा पनि यत्तिकै हेर्न मिल्छ क्या।
एक्ज्याक्टली।
तर बच्चा बच्चीहरूले हेर्नु हुँदैन भनेर त केही कारणले त भनेको होला नि त, उहाँ उनीहरूको सोच्न सक्ने क्षमताले त्यो चिज के भइरहेको भन्ने प्रोसेस गर्न सक्दैन होला, या त्यो चिजले चाहिँ उनीहरूलाई नेगेटिभ असर गर्ला भनेर त्यस्तो हेर्नको लागि चाहिँ रेस्ट्रिक्ट गर्ने हो नि त। तिमीले यो हेर्न पाउँछौ बाबु, तर 18 वर्ष कटेपछि जब तिमी बुझ्ने हुन्छौ, त्यस्तो केही चिज होला नि त। यस्तो चिज बुझाउनको लागि चाहिँ हामी के गरिरहेछौँ या हाम्रो सरकारले के गरिरहेछ, हाम्रो यो निकायहरूले के गरिरहेछन् बुझाउनु पऱ्यो नि त। अवेरनेस त एकदमै क्रिएट गर्नु पऱ्यो नि त। हाम्रो देशमा नेपालमा भनौँ न यति धेरै इन्फर्मेसनहरू आइरहेको छ, इन्टरनेटको एक्सेस सजिलो हुँदै गइरहेको छ, मान्छेहरू चाहिँ अब इन्टरनेटसँग बेसी धेरै टाइम बिताउन थालेछन् भनेपछि त्यहाँनिर चाहिँ रेस्ट्रिक्ट गर्ने होइन कि यो गर्न पाउँदैन, यो गर्नु हुँदैन, यो लेख्नु हुँदैन, यो बोल्नु हुँदैन होइन, सबैको समय आउँछ भनेपछि त्यसको फिल्टर गर्ने काम चाहिँ उयो गर्नु पऱ्यो नि त। अनि त्यसको लागि अवेरनेस फैलायो भने हरेक घर घरमा यो चिजले फरक पार्न थाल्छ होला। बच्चाहरूले भन्न थाल्छन् अलिकति केही एडल्ट, त्यहाँ एडल्ट लेखेको या मेच्योर अडियन्स लेखेको देख्यो भने चाहिँ ओ यो त मैले हेर्नु हुँदैन म त 18 वर्षपछि हेर्ने हो भन्ने खालको बच्चाहरूले बुझ्नु पऱ्यो नि त्यस्तो कुराहरू। हाम्रोमा चाहिँ यहाँ बुझाइएको छैन क्या, त्यही भएर पनि बुझ्नलाई बुझायो भने पनि अहिले चाहिँ बुझाउन गाह्रो हुन्छ, किनभने सानोदेखि नै यो चिज चाहिँ ग्रुम गर्दै ल्याउनुपर्छ क्या यस्तो।
स्कुलिङै त्यस किसिमको बसाल्नु पऱ्यो।
हजुर,
हस्, अब अन्तिम अन्तिममा छौँ। यहाँहरूको सिनेमा यस्तो अवस्थामा आउँदैछ कि पछिल्लो पल्ट उनको स्वेटरले भनौँ न खडेरी लागिराखेको दर्शकहरूको एउटा हलमा खडेरी लागिराखेको अवस्थामा उनको स्वेटरले एउटा माहौल क्रिएट गरिराखेको छ, सिर्जना गरिराखेको छ। त्यस्तो अवस्थामा यहाँहरूको सिनेमा शुक्रबारदेखि भनौँ न रिलिज हुँदैछ, के घर के डेरा घर नम्बर 2।
दुई।
कतिको आशावादी हुनुहुन्छ दर्शकहरूको साथ पाउने विषयमा?
अब उनको स्वेटरले खडेरीमा केही आशा देखाइदिएको छ। हाम्रो के घर के डेरा दुईमा दर्शकहरूको
अन्जिला पछिका लगभग 6वटा फिल्ममा त दर्शक जाँदै गएनन्।
हजुर जाँदै जानु भएन। अनि के घर के डेरा घर नम्बर 2 ले पनि अलिकति मलजल गरेर यो माहौललाई अझ बिउताइराखोस् भन्ने भित्रदेखि लागेको छ होइन। अब दर्शकहरूले के भन्नुहुन्छ त्यो त अब फिल्म हेरे पछाडि नै थाहा हुन्छ होइन। अनि अरू त के भन्नु, अब हामीले गर्नुपर्ने चिजहरू प्रचार प्रसारदेखि लिएर राम्रो फिल्म बनाउने कोसिसदेखि लिएर सबै चिज गरि नै रहेछौँ। अब दर्शकहरूको हातमा छ हामीले गरेको कामको प्रतिफल कस्तो दिने भन्ने कुराहरू होइन, त्यसैको प्रतीक्षामा छु म चाहिँ।
मूलत यहाँले भनौँ न लुट सहरी भेगको कथा भन्नुभयो, जसलाई अत्याधिक दर्शकले मन पराए। पछिल्लो समय चाहिँ कस्तो भएको छ भने अलिकति पुराना र गाउँघरका कथाहरूलाई रुचाइराखेको जस्तो देखिन्छ, जुन भनौँ न अपवाद थियो अन्जिला, यो उनको स्वेटर चाहिँ फेरि त्यही प्याटर्नमा छ। यहाँहरूको सिनेमा फेरि सहरकै कथा होला, ट्रेलर हेर्दा पनि त्यस्तै भान हुन्छ।
हजुर, गाउँबाट आएको र सहरमा काठमाडौँमा स्ट्रगल गरिरहेको एउटा
बाहिरबाट आएको कथा काठमाडौँभित्र को कथा, सङ्घर्षको कथा।
मान्छेहरूको कथा हो, सङ्घर्षको कथा।
पछिल्लो समय दर्शकहरूले अलि सहरका कथाहरू नरुचाउने अवस्था छ भन्ने पनि रहेछ नि।
त्यस्तो पनि हुँदैन, राम्रो चिज राम्रो लाग्यो भने सहरको होस् कि गाउँको होस् रुचाउनुहुन्छ क्या, राम्रो हुनु पऱ्यो। यतिमा मात्र उयो छ क्या, बनाउने मान्छेले राम्रो इन्टेन्सन राखेर चाहिँ केही चिज बनाउनु भएको छ भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब यसको फिलोसफी नै भन्छ नि, एउटा घर चाहिँ घर मात्र होइन क्या, त्यहाँ सम्बन्धहरू बन्छन्, सोचहरू बन्छन् होइन। र एउटा घरले धेरै मान्छेको जीवनमा फरक पारेर हुन्छ होइन। कसैको त्यो घरै हुन्छ, कसैको लागि डेरा हुन्छ होइन, कसैको लागि ट्रान्जिट मात्रै हुन्छ, आउने जाने आउने जानेहरू भइरहेको हुन्छन् होइन। अनि त्यो घर बस्ने, घर बनाउने मान्छे, घर ओनरको पनि समस्या हुन्छ, घरमा आउने मान्छेहरूको पनि समस्या हुन्छ होइन। सो त्यो एउटा फिलोसफी छ कि घर भनेको चाहिँ सबैलाई चाहिने चिज र सबैले आशा गर्ने चिज र सबैको समस्याको निदान हुन्छ भन्ने चिज। कति कुराको चाहिँ यो एउटा यस्तो ठाउँ हो होइन, जुन ठाउँ चाहिँ सबैको जीवनमा चाहिन्छ नै चाहिन्छ भन्ने खालको एउटा मान्यता जुन छ नि होइन, त्यसलाई लिन्छ क्या। अनि त्यो घरलाई चाहिँ फिलोसफिकल लेभलबाट बुद्धिसागर दाइले लेख्नु भएको छ होइन। अब त्यो कसरी बुझिन्छ भन्ने कुराहरू हो, हेर्दाखेरिको पात्रहरूले कसरी बुनेर फिल गराउँछ, अब त्यही चिज हेर्नको लागि चाहिँ अब जेठ 2 गते शुक्रबारदेखि आशा गरौँ राम्रै होला।
यहाँसँग त धेरै अनुभव पनि छ र अभियानमा पनि हुनुहुन्छ। यतिखेर दर्शकहरूलाई कसरी तान्ने भनेर प्रिमियरमा सानो एउटा अभ्यास गरिसक्नु भएको छ। समग्र माहौल हेर्दाखेरि कस्तो देखिराखिएको छ दर्शकहरूको?
यो त अब भन्नै सकिन्न कि, यो त हामी त्यो
सामाजिक सञ्जालमा पनि यहाँहरू एकदम एक्टिभ भएको देख्छु।
कोसिस गरिरहेछौँ होइन। अब उहाँहरूलाई के मनपर्छ के मन पर्दैन, आउनुहुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ शुक्रबार बिहानदेखि चाहिँ बल्ल हामी थाहा पाउन थाल्छौँ कति आउनुभयो दर्शक। अझ त्यस पछाडि अझ मेजर चाहिँ शनिबार हुन्छ, एकदमै छुट्टीको दिन हुन्छ, कति मान्छेले चासो राख्नुभयो त हाम्रो फिल्ममा भन्ने कुरा चाहिँ हलमा कति मान्छे आउनुभएको छ त्यसले फरक पार्छ कि। सो आशावादी छौँ, सायद उहाँहरूलाई फिल्म मनपर्छ होला या हेर्न इच्छा गरिरहनु भयो होला, आशावादी भएर बसिरहेको छु।
हस्, अब अन्त्यमा यहाँका भनौँ न हजारौँ व्यक्तिगत शुभचिन्तक पनि छन्, सँगै ती दर्शकहरूलाई यहाँको व्यक्तिगत तर्फबाट केही छ?
त्यस्तो अब केही छ भनेर भन्दा पनि अब हामी राम्रो फिल्म बनाउने कोसिस गरिरहन्छौँ, तपाईँहरूले साथ समर्थन गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। त्यति हो, के भन्नु, राम्रो बनाउन सक्नु पऱ्यो हामीले।
हस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ यहाँहरूको के घर के डेरा घर नम्बर 2लाई अत्याधिक दर्शकको साथ मिलोस् र भनौँ न कम्तीमा लगानीसम्म चाहिँ सुरक्षित गरोस् सिनेमाले, यही शुभेच्छा शुभकामना छ। Thank you so much यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
शिलापत्र।